दर्शकबिन नमस्कार। एपी सेन्टरमा यहाँलाई हार्दिक स्वागत छ। जनसरोकारका, राष्ट्रिय सरोकारका र नीतिगत रूपमा दबाव र प्रभाव सिर्जना गर्न सक्ने विषयमा हामी प्रत्यक्ष प्रसारण मार्फत यहाँहरूकै प्रश्नलाई समेत समावेश गरेर बहुकोणीय बहस गर्ने गर्दछौँ। एपी सेन्टरमा भर्खरै प्रस्तुत भएको बजेटमाथि प्रारम्भिक टिप्पणीहरू त काफी मात्रामा आइसकेका छन् र सत्तापक्षको पनि प्रतिपक्षको पनि उद्योगी व्यवसायी र सरोकार राख्ने सबै पक्षको प्रारम्भिक टिप्पणी आइसक्दा यो कस्तो छ बजेट, मूलभूत रूपमा यो बजेट कस्तो छ भन्ने विषयमा यो वामपन्थी भन्ने विषय, घोषणापत्र सँगसँगै समाजवाद उन्मुख जस्ता जार्गनको इतर आएको, त्यसैले यो निराशाजनक भन्ने टिप्पणी एकातिर छ भने अर्को दृष्टिकोणले अर्थतन्त्र बुझेको जसका कारणले यो व्यवहारिक छ भन्ने पनि तर्क छ। आजको श्रृङ्खलामा हामी त्यही विषयमा केन्द्रित भएर बहस गर्दैछौँ। हामीसँग हुनुहुन्छ राजनीतिज्ञ, मैले त्यही भन्नु वाञ्छनीय होला, त्यस पछाडि सपाट रूपमा त पहिचानको पक्षमा त्यस पछाडि जाउँला, पूर्व मन्त्री संसद राजनीतिज्ञ हृदय त्रिपाठी। त्यस्तै हामीसँग हुनुहुन्छ अर्थ राजनैतिक विश्लेषक अच्युत वाग्ले र त्यस्तै हामीसँग हुनुहुन्छ अर्थतन्त्रका जानकार नेकपाका नेता डाक्टर विजय पौडेल। तिनजनाको स्वागत छ। त्रिपाठीजीबाटै सुरु गर्छु म, अलिकति यो निजात्मक विषयबाटै सुरु गर्छु। तपाईँलाई राजनीतिक रूपमा चाहिँ चिनाउँदाखेरि कसरी चिनाउने? वैधानिक रूपमा त तपाईँ अब नेकपाकै संसद हुनुभयो, तर तपाईँले आफूलाई चिनाउँदा?
हाम्रो स्वतन्त्र राजनीतिक समूह हामीले नेकपा र वाम गठबन्धनको एउटा हिस्सा लिएर हामी चुनाव लडेका हो र चुनाव चिन्ह मैले नेकपा, तत्कालीन नेकपा एमालेको प्रयोग गरेको हामी। अहिले कुनै पार्टीमा म प्रवेश गरिसकेको अवस्था छैन, त्यो ठिक छ।
त्यसैले मैले चिनाएको पहिचान नै उपयुक्त छ। बजेटप्रतिको तपाईँको टिप्पणी के छ, कस्तो छ यो?
अब हेर्नुहोस्, बजेटको विषयमा एक दुईवटा कुराहरू मैले राख्ने के पर्ने भएको छन्। कुन परिवेशमा बजेट आयो, प्रदेश र स्थानीय तहको निर्वाचन भइसकेपछि पहिलोचोटि बजेटले केही बाँडफाँड गर्न खोज्यो, त्यो कठिन काम हो। हामी जस्तो सीमित साधन स्रोत भएको अवस्थामा त्यो बाँडफाँड गर्नु आफैमा चुनौतीपूर्ण काम हो। अब र बाँकी केन्द्रीय बजेटको विषयमा धेरै सकारात्मक पक्षहरू पनि छन् यसका र केही चाहिँ अलिकति नपुगे नपुगेको पनि देखिन्छ। तर त्योभन्दा अगाडि म के जान चाहन्छु, मलाई लाग्छ तिनटै र तपाईँ समेतको पनि इन्ट्रेस्टको विषय के हो भने 2032 सालदेखिको बजेट प्रणाली मैले सार्वजनिक लेखा समितिमा बसेर त्यो बेरुजु भएको हुनाले हेर्न मैले मौका पाएँ र मैले के एउटा नेपालको बजेट प्रणालीमा एउटा व्यथिति पाइरहेको छु भने साधारण खर्चलाई मा विकास खर्च मा साधारण खर्च लुकाइएको।
जरुर।
यसपालि हिम्मत के गर्नुभयो भने अर्थमन्त्रीले झन्डै झन्डै 64% चाहिँ साधारण खर्च नै हो भने स्वीकार गर्नुभयो। यो पहिलोचोटि हो यो चाहिँ। दोस्रो के हुन्छ भने विकास खर्च हामी कहाँ खर्च गर्न सक्ने हामीसँग संरचना र संस्थागत संरचनाहरू नै छैनन्, त्यसमा चाहिँ अलिक जोड पुगेन। दोस्रो कुरो। तेस्रो कुरो के हो भने प्रत्येक बजेटमा 15%देखि 20-22%सम्म बजेट कस्तो विनियोजन हुने रहेछ भने जो अर्थ मन्त्रालय पनि थाहा छ यो खर्च हुनेवाला छैन है भनेर, त्यो लास्टमा गएर त्यतिकै फ्रिज भएर जाने, तर राख्नै पर्ने फेरि त्यो निबन्ध हो वास्तवमा, त्यो निबन्धात्मक एउटा प्रावधान हो, त्यो प्रबन्धै नगरिकन राखिहाल्ने भनेर त्यसबाट यो बजेट त्यो यसबाट पनि मुक्त भएको छैन। र केही अब यसमा निराशाजनक देखिने गरी नै के आयो भने मैले हेर्दाखेरि कर प्रणाली चाहिँ को जुन सिद्धान्त, दुईवटा सिद्धान्त हुन्छ, एउटा करदाताहरूको दायरा बढाउने कि कर नै को दायरा बढाउने। उहाँले करदाताको दायरा भन्दा पनि करै वृद्धितर्फ उहाँले बढी ध्यान दिएको देखियो।
कुनै न कुनै समयमा त त्यो गर्नु पर्थ्यो नि। अन्तर्राष्ट्रिय रूपमा त हामीसँग सबभन्दा बढी 30%, यो त धेरै ठुलो कुरा पनि भएन नि।
होइन, मैले करको सङ्ख्या जुन सिलिङ बढाइएको छ, स्ल्याब बढाइएको छ, त्योभन्दा पनि महत्त्वपूर्ण के भने करदाताको सङ्ख्या हामी करको दायरामा अरूले ल्याउनु पर्ने, त्यो चाहिँ प्रोग्रेसिभ मानिन्छ हेर्नुहोस्। किनभने कर दिन सक्नेहरू पनि यसबाट मुक्त भइरहेका हुन्छन् र जो करदाता रजिस्टर्ड करदाता छ भनौँ न अब छ, उसमाथि भार थप्या थपे भइरहेको हुन्छ। यो अर्थतन्त्रको लागि त्यति स्वस्थकर मानिन्न हेर्नुहोस् यस प्रकारको कर प्रणाली चाहिँ। यसबाहेक अब केही आलोचनाका विषयहरू हुँदाहुँदै पनि केही कुराहरूमा उहाँले चाहिँ अब जस्तो किसानहरूको चाहिँ उब्जनीको समर्थन मूल्य तोक्ने, समयमै तोक्ने लगायतका विषयहरू जुन भन्नुभएको छ त्यो सकारात्मक छ। तर यो सही के हो भने यो चुनौतीपूर्ण छ र मान्छेले आलोचना गर्ने ठाउँ कहाँ भने जुन ढङ्गले श्वेतपत्र आयो, त्यसपछि सरकारको नीति र कार्यक्रम आयो, जुन स्पिडमा स्पिरिटमा आयो, त्यो अनुसारले अनुमान गरेका थिए। एक किसिमले मनोवैज्ञानिक आतङ्क पनि थियो, के के नआउला यो बजेटमा भनेर। त्यो आतङ्कितहरूलाई यसले राहत चाहिँ गरेको छ।
हृदयजीसँग म एकछिनमा आउँछु। डाक्टर पौडेल र हृदयजी त यो अर्ध सत्ता पक्ष र अर्ध प्रतिपक्षी जस्तो हुन्छ, तपाईँ चाहिँ स्थायी प्रतिपक्ष अच्युतजी, त्यसैले यस्तो विषयमा चाहिँ स्थायी प्रतिपक्षकै सुन्न मजा आउँछ, बढी मजा आउँछ, मजा त सबैको आउँछ।
होइन, अब त्यसरी त्यस्तो केही छैन। अघि हृदयजीले मेरो ठ्याक्कै मुखको बोली लिइदिनु भयो निबन्ध भनेर। हामी धेरै वर्षदेखि जुनसुकै दल सत्तामा भए पनि यो बजेट निर्माण, प्रस्तुति र त्यसको छलफल तिनटै कुरालाई एउटा नर्सरी अचेल वान क्लासमा पढाउँदाखेरि cow is a four footed animal भनेर भने जस्तो त्यही त्यो नर्सरी कक्षाको निबन्ध पढाइरहेछौँ। त्यसमा गम्भीर रूपले हिजोदेखि भएका जुन कमजोरीहरू छन् त्यसलाई सम्बोधन बजेट प्रक्रिया, बजेट निर्माण प्रक्रियादेखि हामीले गरेका छैनौँ। त्यो म प्रष्ट रूपले भनौँ, यो बजेटका चाहिँ cow is four footed animal भने जस्तो budget is also four footed not animal. यो यसको चाहिँ नि चारवटा खुट्टा के हुन्छ भने यसको यो पोलिसी प्लानिङ त हुँदै हो, त्यसमा तपाईँ योजनाहरू खोज्नुहुन्छ। सबभन्दा मुख्य कुरा यो राजनीतिक दृष्टिकोण हो। यसमा राजनीतिक भन्दा राजनीतिक प्रणाली र सत्तामा बस्ने राजनीतिक दलको दर्शनभन्दा धेरै पर गएर बजेट आउँछ भनेर अपेक्षा कहिले पनि गर्न सकिँदैन, गर्न हुँदैन। त्यही कारणले लोकतन्त्र चाहिने हो, तपाईँ दर्शनकै आधारमा लोकतन्त्रमा जाने हो। तेस्रो कुरा यो लिगल डकुमेन्ट हो र चौथो चाहिँ यो नेसनल एकाउन्टिङ हो। अब यो हाम्रो समस्या के भयो भने हामी बहस चाहिँ उही cow is four footed animal भनेर मात्रै गर्दैनौँ, गाईको कल्चौँडो छ त्यसले दुध दिन्छ भनेर गर्छौँ। तर त्यो निबन्ध कण्ठ गर्नेले गएर दुध दुहुन सक्छ कि सक्दैन भन्ने चाहिँ मुख्य समस्या चाहिँ बजेटको अहिलेसम्म हुँदै आएको कुरा त्यो। त्यसलाई मैले एकदम सामान्य अर्थमा भन्दाखेरि के भने हामीले जस्तो यही गठबन्धनले घोषणापत्र प्रस्तुत गर्यो, त्यो घोषणापत्र चाहिँ डेमोक्रेटिक रूपले इभल्भ हुने सिस्टम हामीले कहिले पनि बनाएनौँ। हिजो काङ्ग्रेस हुँदा नि बनाएनौँ, जिल्ला तहका क्षेत्र त्यतिखेर अञ्चल तहका केन्द्रीय तहका कसरी बन्नुपर्छ भन्ने अहिले हामी खुलेआम भन्दैछौँ। 5 जना एक्सपर्ट बसेर लेखेका घोषणापत्र हो, त्यसपछि लागू भयो। त्यसपछि त्यसले अहिले जुन संसदमा आएको रिपल्सहरू छ त्यसले ओनरसिपको एउटा ठुलो समस्या चाहिँ नि त्यो डेमोक्रेटिक ढङ्गले इभल्भ गर्ने प्रोसेस नभएका कारणले बनाएको छ। अब यो हामी यो त विधेयक भन्छौँ, अर्थ विधेयक भन्छौँ, त्यसका तिनवटा छुट्टा छुट्टै विधेयक भएर जान्छन्, त्यसले चाहिँ नि लिगल डकुमेन्टको सेप लिन्छ। अब यो नेसनल एकाउन्टिङ हो भने नि मैले अब यो नेसनल एकाउन्टिङका चाहिँ नि 3-4वटा पाटा छन्। अहिले व्यापार घाटाको अब यो वर्ष 12 खर्ब त हुने नै भयो, अहिले 9 महिनामा 9 खर्बको तथ्याङ्क राष्ट्र ब्याङ्कले गरेका छ। अब चालु खाता घाटा नै अहिले 1.75 खर्बको अस्ति 9 महिनाको तथ्याङ्कमा राष्ट्र ब्याङ्कले दिएको छ। त्यसपछि यो नेसनल एकाउन्टिङको हिसाबले पनि बजेट हेर्ने हो भने निकै असजिलो अवस्थामा यो बजेट छ। तर यति हुँदाहुँदै पनि दुईवटा कुरालाई मैले एकदम भन्नुपर्छ के भने यति ठुलो राजनीतिक अवसर नेपालको इतिहासमा अब हिजो बिपीका पाला आएको थियो भनेर गणितीय हिसाबले उसले नै भन्यो, तपाईँले नै भन्यो भनेर बिपीको हिसाबमा यत्रो अपर्च्युनिटी आएको थिएन। उनका माथि महेन्द्रको ठुलो छाया थियो, त्यो निर्णय गर्नका लागि शक्ति सन्तुलनको कुरा थियो। अहिलेको सरकार चाहिँ नि अद्वितीय अवसरहरू सम्भावनाहरू अगाडि बस्या हुनाले जनताहरूको अपेक्षा असाध्यै थियो, त्यो हुनु स्वाभाविक थियो। र यो सँगै भन्नुपर्ने कुरा के छ भनेदेखि हामी सङ्घीयतामा गएका छौँ र यो सङ्घीयतालाई चाहिँ पूर्ण रूपले व्यवस्था गरेर सङ्घीयताका प्रणालीलाई चाहिँ प्रभावकारी बनाउने कुरालाई चाहिँ नि बजेटले व्यवस्था गरेर आर्थिक समृद्धिमा केन्द्रित गरेर जाने जुन पार्ट राजनीतिक पाटो छ यो चाहिँ राजनीतिक स्वामित्वको हिसाबले बेइमानीपूर्ण छ। अब यसमा मलाई दुईटा कुरा तपाईँ कम्प्लिट गर्न दिनुहोस्, तपाईँलाई हतार भए जस्तो म देख्छु। दुईटा कुरा के हो भने एउटा चाहिँ नि अब व्यक्तिगत आरोप जस्तो लाग्ला, अहिले अर्थमन्त्रीजीले बजेट लेखिरहँदाखेरि उहाँ त राजाको सक्रिय शासनमा पनि आर्थिक वृद्धिकै ढङ्गमा काम गरे र अहिले कम्युनिस्ट शासनमा पनि काम गरे भएर अथवा एकचोटि कम्युनिस्ट भएपछि सधैँ रहिराख्ने भए छुट्टै कुरा, नभए त्यो अहिलेको सत्ताको दृष्टिकोण र दर्शनसँग राजनीतिक स्वामित्व लिने दिने सामिप्यता राखेर बजेट ल्याउनुपर्छ भन्ने काहीँनिर उहाँनिर उहाँ चुक्नुभयो कि जस्तो मलाई लाग्छ। अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा के भनेदेखि
तपाईँले भन्दा भन्दा यसैलाई पूरकका रूपमा दर्शकको प्रश्न पनि समेटौँ। रमेश खड्काजी भन्नुहुन्छ, अच्युत वाग्ले सरले चाहिँ सबै कुराको विरोध मात्रै गर्ने हो कि राम्रो कुराको पनि सपोर्ट गर्ने हो?
केपी ओली मन नपर्ने भएर विरोध मात्रै गरे हो कि भन्ने।
होइन, मैले यो सरकार चाहिँ एकदम अद्वितीय अवसरहरूको माथि बस्या छ भनेर चाहिँ विरोध लाग्यो भने त मलाई थाहा छैन। यो इतिहासकै सबभन्दा शक्तिशाली सरकार हो, ऊ हात्तीले आफ्नो शक्ति नदेखाए जस्तो देख्नुपर्छ भने पनि विरोध लाग्यो भने त थाहा छैन। म यसलाई कम्प्लिट के गरी गरौँ भनेदेखि यो पार्टलाई कम्प्लिट के गरी गरौँ भने हामीले अहिले तपाईँले आर्थिक वृद्धि यो तथ्याङ्कका सबैभन्दा पर गएर पाँचवटा प्रमुख समस्याहरू अर्थतन्त्रका छन्, न त यो बजेटले छोएको छ न सम्बन्धित गरेको छ। ती पाँचवटा भने चाहिँ के हो भनेदेखि रोजगारी। रोजगारी चाहिँ नि भाषण गरेर तपाईँले यहाँ यहाँ यो यो क्षेत्रमा यति रोजगारी सिर्जना गर्छु नभनिकन विदेश जान उद्धत भएर खुट्टा उचालेर बस्ने सक्ने, अमेरिका जाने, बेलायत जाने, जापान जाने, कोरिया जाने, जहाँ जाने हो त्यो मानसिकतालाई नै सम्बोधन गर्न र खास गरी यहाँको गेनफुल इम्प्लोइमेन्ट उपलब्ध गराउनु र नेपालको शिक्षालाई परिवर्तन गरेर रोजगारमुखी बनाउने कुराको यो बजेटभन्दा पर गएको ठुलो क्यान्सर जस्तो भइसकेको छ। दोस्रो क्यान्सर उत्पादकत्वको भएको छ। अब यसलाई नकारात्मक लाग्छ कि सकारात्मक लाग्छ थाहा छैन, तर उत्पादनशील क्षेत्रको क्षमता चाहिँ नि 4.5% मात्रै घटेको छ। त्यस्तै गरी फेडरलिजमलाई गर्ने कुरामा सायद अलि पछि कुरा गरौँ होला। फेडरलिजमलाई चाहिँ नि भत्काएर अब समृद्धिमा जान सकिँदैन। ट्रेड डेफिसिटको अघि नै मैले आँकडा दिइसकेँ। र सबभन्दा महत्त्वपूर्ण कुरा भूकम्पको यो रिकन्स्ट्रक्सनको पुनर्निर्माणको जुन कुरा गऱ्यौँ, यो चाहिँ नि यसमा पनि म भन्छु, मैले तपाईँलाई याद छ होला, तपाईँकै स्क्रिनमा आएर मैले भूकम्प गएको अर्को दिन भनेको छु, संविधान नबनाएर पनि स्थानीय निकायको चुनाव गरौँ, कसको घर भत्केको छ, कसकोलाई सहायता चाहिन्छ भन्ने चाहिँ नि उसले त्यो स्थानीय निकायले थाहा पाउने भने अहिलेको बजेट आउँदा पनि स्थानीय निकाय मार्फत जाने कुरा सुनिएन। गएको वर्षको बजेटमा 1.5 खर्बमा 75 अर्ब मात्रै खर्च भयो। अब एग्रिकल्चरमा फ्याट्ट म भनिहालौँ, आज बिहान एउटा समाचार आएको छ, उखु किसानहरूले पैसा पाएका छैनन् किन भनेर चिनी मिलवालाको वक्तव्य के आएको छ भने विदेशबाट आउने चिनी चाहिँ खुलेआम आउन दिएका कारणले हामीले चिनी बेच्न सकेनौँ, आज बिहान आएको छ। यी पाँचवटा कुरालाई मैले भनेर यहाँनिर रोकेँ।
हस्, यो तपाईँले उल्लेख गर्नुभएको यो रोजगारी, उत्पादकत्व, सङ्घीयताको कार्यान्वयन, व्यापार घाटा र पुनर्निर्माण, यसमा हामी तपसिलमा छलफल पनि गरौँला। डाक्टर पौडेल, तपाईँ सत्तासीन पनि भएको र अलिकति राजनीति र अर्थतन्त्रसँग पनि जोडिएको, सबभन्दा सुरुमा त संविधानले समाजवाद उन्मुख भन्यो र त्यो लेख्नका लागि अहिलेकै सत्तासीन दलहरू जिम्मेवार भनौँ, अग्रसर भनौँ, त्यो छन्। दोस्रो पानी ढलो घोषणापत्र, तेस्रो श्वेतपत्र, चौथो नीति तथा कार्यक्रम, तर यो पाँचौँ चाहिँ ठिक उल्टो छ। यी चारवटा बीचको अविच्छिन्न निरन्तरता त हुनुपर्ने नि, कि व्यवहारिक हुने नाममा पुराना सबै कुरा बिर्सिदिने?
होइन, यसमा यो श्वेतपत्रलाई चाहिँ यसले फलो गरेको छ। बरु त्यो श्वेतपत्रको कति चर्को विरोध भयो अथवा समर्थन भयो त्यतापट्टि अहिले हामी नजाउँ। र यसमा निजी क्षेत्र खुसी देखिएको छ यो बजेटबाट। यसले पपुलिजमबाट जुन एउटा चाहिँ एकदम डाङडुङ अघि मित्रले भनिसक्नुभयो, साह्रै धेरै बजेटले धान्नै नसक्ने खालको पपुलिस्ट कुरा ल्याउँछ कि भन्ने थियो, त्यसबाट पनि जोगिएको छ, सन्तुलित छ। तर अब घोषणापत्र एउटा रमाइलो के छ भने एउटा खुला चेतनाबाट भन्दाखेरि घोषणापत्र लेख्ने टिमभित्र उहाँ पनि हुनुहुन्थ्यो अहिलेको अर्थमन्त्री, र त्यो चुनावको बेलामा घोषणापत्रको डिफेन्ड गर्ने गरी एकदम मुभ चलाउने मान्छे, त घोषणापत्र यसमा प्रतिबिम्ब भएको छैन, त्यो सत्य कुरा हो। र यो जुन परिवर्तन यो म स्वीकार गर्छु, किनभने लोकतन्त्र भनेको हामीले जे बोलेको छ त्यही ठिक हो भन्ने चिज होइन। त्यसमा चाहिने बौद्धिक ढङ्गले आएको आलोचना स्वीकार गर्ने कुरा पनि हो। बीपी पनि गर्नुहुन्थ्यो, पुष्पलाल गर्नुहुन्थ्यो, जवाहरलाल नेहरू पनि गर्नुहुन्थ्यो। जवाहरलाल नेहरूले त आफ्नै आलोचनामा आफैले लेख लेख्नुहुन्थ्यो, कसैले आलोचना नगरेका कारणले। त्यो परिवर्तित परिस्थिति अनुसार यो पपुलिजम त हुने होइन, एकदम चाहिँ यो बजेट छर्ने कुराको त एउटा अर्थशास्त्रको विद्यार्थी हिसाबले म पनि समर्थक छैन, तर जुरुक्कै उचाल्ने खालको चाहिँ यो भएन, यो यथार्थ हो। र अब त्यसबाहेक चाहिँ यो परिवर्तित परिस्थितिमा बढीभन्दा बढी कर सङ्कलन गर्ने कामका लागि किन यस्तो अब विद्वान अर्थमन्त्रीले सोच्नुभयो, किनभने हामी यो पार्टीमा पनि छलफल भएन, छलफल नभए पनि यसलाई चाहिँ डिफेन्ड गर्ने ठाउँमा हामी छौँ।
त्यो बाध्यतामा छौँ भन्नु पर्ला।
यो त्यो बाध्यताभन्दा पनि स्वाभाविक हिसाबले आफ्नो पार्टीको सरकार छ, त्यसको डिफेन्ड गर्नु हाम्रो कर्तव्य पनि हो। तर यो चाहिँ बढी कर उठाउनका लागि यस्तो बेलामा के गरिन्छ भने आयकरको दायरा पनि बढाइन्छ, जसले गर्दा जस्तो अहिले के भयो भने 2 लाख महिनाको तलब खानुभन्दा 1.5 लाख खान फाइदा हुने भयो।
तलब नदेखाउन के?
नै मतलब यदि वैधानिक, अब अवैधानिकताको कुरा नगरौँ, यत्रो चाहिँ लोकप्रिय च्यानलमा एपी1मा बसेर होइन, हामी त्यो जिम्मेवार मान्छेहरूले वैधानिकै ढङ्गले मान्छेले काम गर्ने हो यदि भने 2 लाख खाने चाहिँ कुनै मतलब चाहिँ कम्पनीको सिइओ रहेछ भने उसले अब के निवेदन दिनु पर्यो भने 1.5 लाख गरी पाऊँ भन्नु पर्यो, किनभने अब 2 लाख गर्दा 1 लाख ट्याक्स तिर्नु पर्यो, 1.5 लाख गर्दाखेरि त चाहिँ 1,25,000 जोगिने भयो। त्यसो हुँदाखेरि त्यो आयकरको दायरा बढाउनु पर्थ्यो, किनभने एकदमै इन्फ्लेसन भएको छ, त्यो ध्यान नदिने कुरा र यो पुँजीगत लाभ कर चाहिँ 30 लाखभित्र थियो, त्यसलाई घटाउने एउटा अर्थशास्त्र विद्यार्थी हिसाबले नबुझिएको कुरा त चाहिँ नि अब भन्नु पर्यो, यो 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 मेरो अर्थशास्त्र बुद्धिले भेट्दैन, यो कसरी यसरी यो चाहिँ कर बढ्दैन, अब लुकाउँछन् मान्छेले, देखाउँदा तिर्नलाई तिरौँ तिरौँ भन्ने बनाउनु पऱ्यो नि ट्याक्स त। त्यसो हुनाले यो चाहिँ नि अलिक पश्चगामी छ, किन यस्तो ल्याउनु भयो, यो अब पार्टीमा छलफल गरेर नपाउँदाखेरि यो यसै भन्न सकिएन। अब यसमा अब अर्को रमाइलो पक्ष के छ भन्दाखेरि यसलाई जति आएको छ त्यसलाई अहिलेसम्म चाहिँ तपाईँको वास्तविक पुँजीगत खर्च 30-40% पनि खर्च नभइराखेको हरेक वर्ष विगत 12-15 वर्षदेखि त्यो अवस्थालाई हेर्दाखेरि यो लागू भयो भने यसले केही परिवर्तन ल्याउँछ। तर रमाइलो के छ भने प्रधानमन्त्रीले असाध्यै विश्वास गरेर राख्नुभएका सबै मुख्यमन्त्रीहरू 6 जना दुवै पार्टी अध्यक्षहरूले 7जना अब होइन बहालवाला चाहिँ मुख्यमन्त्री 2 नम्बर प्रदेश नम्बर 2 को बाहेक अरूले पनि विरोध गर्नुभयो।
अब त सातैजना भने पनि भयो, भने पनि भयो।
यो यहाँनिर चाहिँ यो अलिकति विश्लेषण गर्नुपर्ने कुरा चाहिँ यसलाई अराजकता भनेर गाली गर्न मिल्दैन। केही उहाँहरूका बढ्ता आकाङ्क्षाहरू थिए होला, तर प्रधानमन्त्रीले असाध्यै विश्वास गरेर राखेका दुईवटा अध्यक्षहरूले, अब दुवै अध्यक्षहरूले एकदम नजिकको ठानेर राखेका, प्रमोट गरेका, पुसअप फ्याक्टर प्रयोग गरेर ल्याइएका मुख्यमन्त्रीहरूले विरोध गर्ने भनिसकेपछि यो लोकतन्त्रमा यति कुरा बोल्नुपर्छ, यसलाई अझै राम्रो बनाउन सकिन्थ्यो। यसमा चाहिँ नि के फ्याक्टरले पनि काम गर्यो होला भन्दाखेरि यो निश्चितै हो पोलिटिकल मान्छेले नै बनाउनुपर्छ, त्यसमा चाहिँ टेक्नोक्राटहरूसित सहयोग लिनुपर्छ। पोलिटिकल मान्छेले बनाउने नाममा एकदम छर्नेर चाहिँ तत्कालीन लाभ मात्रै हेर्ने कुरा, तात्कालिक लाभ मात्रै हेर्ने कुरा गलत हो। अब त्यो सम्भव पनि छैन, किनभने 5 वर्ष त अब गरेर देखाउनु पर्यो। हिजो जस्तो चाहिँ चुनाव आउँदैछ ड्याङडुङ बोल्थ्यौँ जेसुकै होला, अब त्यसपछि लागू भएन भने पनि भोट जितिन्छ भन्ने त स्थिति भएन। तर त्यसमा चाहिँ सबै मुख्यमन्त्रीहरूले समेत विरोध गर्ने कुराले गर्दाखेरि अलि यसमा चाहिँ लोकतान्त्रिक अभ्यास कम भयो, कन्सल्टेसन कम भयो भन्ने देखिन्छ। त्यसो हुँदा अब यो बजेट जति आएको छ यसलाई राम्रोसँग लागू गर्ने दिशामा लान सकियो भने अर्को वर्ष योभन्दा अलिक बेटर बन्ला भन्ने चाहिँ आशा गर्न सकिन्छ।
यो प्रारम्भिक रूपमा अलि लामो प्रश्न उत्तरमा गयौँ, अब एकदमै संक्षिप्त छरितो प्रभाव त यसमा पनि हुन्छ, तर अझ अन्तर्क्रियात्मक होस्। हृदयजी, बिम्बकै कुरा गर्दाखेरि अर्थमन्त्री आफैले दुई तीनवटा बिम्ब दिनुभएको छ यसका विषयमा। हिजो संसदमै बोल्दाखेरि पनि यो बाउपङ्खी घोडा जस्तो पनि होइन, कछुवा जस्तो पनि होइन भन्नुभएको छ। र यो फेरि एक वर्ष दुई वर्ष तत्काल परिणाम देखाउने भन्दा पनि 5 वर्षको सरकार भएका कारणले ठुलो इमारत बनाउन छ भने जग खन्दा उल्टो बाटो खनिस भन्न पाइँदैन, त्यो एक वर्ष दुई वर्ष त्यस्तो हुन्छ, पछि हेर्नुहोस् 5 वर्षमा नतिजा भन्नुभएको छ। र तेस्रो चाहिँ व्यवहारिक भएकै हो, हुनु पनि पर्छ, यो राजनीतिक नाराबाजी मात्रै होइन। यसमा तपाईँले टिप्पणी गरिरहनु वाञ्छनीय त छ छैन?
अनि यसमा एउटा कुरा के छ भने उहाँले ल्याइहाल्नुभयो, ल्याइसकेपछि केही न केही डिफेन्ड गर्ने पछि यो तुलनात्मक शब्दहरू हुन्, यिनीहरू सबै रिलेटिभ कुराहरू हुन्।
यद्यपि हो
त्यस कारणले उहाँलाई पनि त्यो छुट छ, फेरि त्यो छुट उहाँले प्राप्त पनि गर्नुपर्छ।
छ,
तर यथार्थमा जुन यहाँ अहिले कुरा उठिरहेका छन् कर प्रणालीमा देखिएका असङ्गतिहरू भयो, अहिले नै भन्नुहोस्, मलाई लाग्छ डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरि यो स्कुलहरूको शिक्षा के शुल्क र त्यो सेवा कर
शिक्षा सेवा कर
1% होला।
थोरै भए पनि त्यसलाई वेभ गर्नुपर्ने अहिले कारण कुनै देखिएन। एउटा कुरा के भने भ्याट रिफन्डवाला जुन गर्नुभयो त्यो चाहिँ पोजिटिभ छ, किनभने मलाई थाहा भएअनुसार 65 अरब रुपियाँ बराबरको जुन भ्याट रिफन्ड भयो त्यो सब चलखेल भएको, किनभने उपभोक्ताबाट त लियो त्यो भ्याट, प्राप्त गरे त्यो कम्पनी र व्यक्तिहरूले त्यो प्राप्त गरेका हुन् र त्यसमा चलखेलै भएको, त्यो चाहिँ एउटा एकदम राम्रो काम गर्नुभएको छ, हिम्मतको साथ मैले उहाँले काम गर्नुभएको छ त्यो म भन्छु।
टिक्नु पर्यो तर त्यसमा।
तर एउटा कुरा सत्य के हो भने जुन अहिले मान्छेले आशा पनि गरेका थियो, जो सम्भावना पनि थियो है, अर्थशास्त्रको एउटा सामान्य विद्यार्थीको हैसियतले पनि भन्न सकिन्छ, त्यो सम्भावना थियो, त्यो सम्भावनालाई उहाँले किन सदुपयोग गर्न सक्नु भएन?
कुन चाहिँ
मलाई होइन अहिले बेहतर, योभन्दा पनि बेहतर पर्फर्मेन्स गर्न सकिने बजेट, कर प्रणाली यही बेलामा चाहिँ अलिकति झन् हामीले फराकिलो र निजी क्षेत्रलाई निजी इन्टरप्रेनरसिपलाई हामी कहाँ के छ भने उद्यमशीलता अझै पनि विकसित नभइसकेको अवस्था न हो। उद्यमशीलता विकसित भइसकेपछि उद्यमीहरूमाथि अनि जे गर्ने व्यवहार गरौँला भने यहाँ त उद्यमी नै छैन, उद्यमी आउने बित्तिकै अनि हामी चाहिँ एउटा एकदमै दुधारू गाई आयो भनेर पहिले नै झम्टिन्छौँ।
अहिलेको अर्थमन्त्रीको चाहिँ सार्वजनिक छवि के छ भने राम्रो त छँदैछ, आलोचनात्मक छवि चाहिँ राष्ट्र ब्याङ्कमा रहँदा होस्, योजना आयोगमा रहँदा होस्, उहाँ ब्युरोक्रेसीप्रति अनुदार र निजी क्षेत्रप्रति पनि अनुदार, त्यसको थोरै थोरै प्रतिबिम्ब त यहाँ पनि देखिन्छ कि।
अनि यस्तो छ, गभर्नर हुँदाखेरि एक दुईवटा काम उहाँले गर्दाखेरि धेरै ब्याङ्कहरूलाई डुब्नबाट बचाउनु भएको, यसमा दुई मत छैन र त्यसको लागि हामीले गर्यौँ। तर अहिले उहाँले बिर्सिनुभयो। जस्तो अहिले ती ब्याङ्कहरूले जुन ब्याज दरको विषयमा अहिले अराजक ढङ्गले बढिरहेका छन्, तपाईँले सुरुमा 8%मा ब्याज लिनुहुन्छ, अहिले 14% गरिसके, तपाईँले एउटा सूचना आउँछ तपाईँले 14% तिर्नुपर्छ भनेर। त्यो राष्ट्र ब्याङ्कले गर्नुपर्ने नियमन हो त। मैले पार्लियामेन्टमा पनि भने अब हस्तक्षेप गर्नु पर्यो सरकारले यो काममा हस्तक्षेप, किनभने त्यो खालि त्यो ब्याज दर एउटासँग जोडिएको भने समग्र अर्थतन्त्र, आर्थिक गतिविधि र क्रियाकलापै जोडिएको छ त्यहाँनिर भनेर जुन अवसर उहाँले प्राप्त गर्नुभयो त्यसलाई सदुपयोग गर्न सक्नु भएन। मलाई के लाग्छ भने उहाँ त एमपी नै हुनुभयो मन्त्री बन्नलाई, होइन? अरू एमपी बन्नको लागि चुनाव लडे, तर उहाँ त्यसमध्येको पर्नुहुन्छ कि मनोनितमा यस मानेमा गरिनुभयो कि उहाँ चाहिँ अब अर्थमन्त्री नै हुनेवाला हुनुहुन्छ भनेर उहाँलाई त्यो सुविधा पनि उहाँले प्राप्त गर्नुभएको
अर्थ राज्य मन्त्री जस्तो सोचेको थिए सुरुमा चाहिँ अर्थमन्त्री नै हुनुभयो।
होइन, भइहाल्नुभयो। त्यसकारण जुन क्षेत्रमा उहाँ विज्ञ हुनुहुन्छ, विशेष गरी ब्याङ्किङ गभर्नर हुँदाखेरि जुन त्यो पनि यो बजेटमा उहाँले त्यतातिर पनि ध्यान दिन सक्नु भएन, एउटा कुरा स्पष्ट म भन्छु। तर के भने समग्रतामा विजयजीले अथवा अच्युतजीले भने अनुसार
त्रिपाठीजीको कुरा मन पर्यो भन्ने टिप्पणी आइरहेछ, तपाईँको अलिक व्यावहारिक भएर हो कि?
होइन, मेरो फेरि आलोचनात्मक भन्दाखेरि मैले उहाँले आलोचना गर्नलाई आलोचनात्मक गरेँ। धेरै कुरा उहाँले लिगभन्दा परम्पराभन्दा पर लाग्नु भएको छ है। फेरि साधारण खर्च कुनै पनि अर्थमन्त्रीले बढी देखाउँदैन थियो, विकास खर्च अलिअलि भए पनि बढी देखाउँथ्यो, त्यसैमा लुकाउँथ्यो कि साधारण खर्च। यो मैले भने 32 सालदेखिको बजेट प्रणालीको चाहिँ अहिलेसम्मको विकृति हो। पहिलोचोटि हिम्मत गर्नुभयो डाक्टर युवराज खतिवडाले साधारण खर्चलाई ल यही हो साधारण खर्च भनेर उहाँले हिम्मतका साथ भन्नुभएको छ। त्यसलाई हामीले चाहिँ सबभन्दा इमान्दारी को रूपमा लिनुपर्छ। अन्य कतिपय कुराहरू छन्, जस्तो 5 लाख रोजगारीका कुराहरू छन्, त्यो अनुसारको कार्यक्रम, त्यो अनुसारको अर्थ राजनीति देखिएको छैन। धेरै कुराहरू छन् त्यस्ता सकारात्मक छन्, यसमा दुई मत छैन। तर अझ ठिकै भन्नुभयो अच्युतजीले पनि अनि डाक्टर विजयले पनि, योभन्दा बेहतर गर्न सक्ने जुन एउटा अवसर थियो, अवसरबाट उहाँ अलिकति चुक्नु भएको छ।
यो सबभन्दा यसमा जोड भएको कुरा चाहिँ तपाईँले अघि बुदागत रूपमा राखिरहँदाखेरि पनि राज्य पुनर्संरचनाको गुन्जायसलाई अवमूल्यन नै गरियो। बाहिरतिरको अभ्यासमा पनि यस्तो भयो भने सुरुमा ठुलो परिमाणमा दिने, पछि घटाउने अनि पछि स्थिर गर्ने गरिन्थ्यो। यो चाहिँ के थियो, मानसिकताकै दोष हो कि विश्वास नभएको कि प्रत्यायोजन गर्नलाई नचाहेको कि? अच्युतजी,
अब यसमा दुईवटा कुरा, एउटा कुरा सैद्धान्तिक कुरा एकदमै यसलाई हजारौँ पटक दोहोऱ्याउन सकिएला। तपाईँ राजनीतिक प्रणाली फेल गराउने एकातर्फ जुनसुकै नामको प्रणाली होस्, त्यो तात्कालीन कन्टेम्पोररी पोलिटिकल सिस्टम जसलाई हामी भन्छौँ त्यो पोलिटिकल सिस्टमलाई चाहिँ फेल गराइदिने र त्यसैभित्र चाहिँ नि समृद्धि खोज्ने कुरा त्यो असम्भव कुरा हो र त्यो गर्नु हुँदैन। अब अहिले यो 3-4 चरणमा यो भएको देखियो। एउटा कुरा उहाँले प्रत्यक्ष नै बजेटमा घोषणा के गर्नुभयो भनेदेखि अहिले प्रदेश स्थानीय सरकारहरूले पनि चलाउन सक्ने योजनाहरूका लागि सबै दिनुपर्ने बजेट हामी दिँदैनौँ, हामी यहाँ योजना कार्यान्वयन गरेर योजना नै तिमीहरूलाई ह्यान्डओभर गरिदिन्छौँ भन्नुभयो। त्यो बजेटमा परेको कुरा। अब त्यसमा क्षमता थियो कि थिएन आदि इत्यादि कुरा गर्न सकिएला, तर स्थानीय तहको सरकार बनेको पनि एक वर्ष भएको छ र उनीहरूलाई त्यो हिसाबले लिएर जानुपर्ने पहिलो कुरा।
विश्वास गर्न सक्नु पर्थ्यो।
दोस्रो कुरा चाहिँ नि तपाईँ सङ्घीयतामा जानुभएको छ भने सङ्घीयतामा गएको भने के हो भने सङ्घीयताको सिद्धान्तले, फिस्कल फेडरलिजमको सिद्धान्तले फिस्कल डिसेन्ट्रलाइजेसन थ्योरम भन्ने छ। त्यो थ्योरमले के भन्छ भनेदेखि सङ्घीयता किन चाहिन्छ भने जनताका प्राथमिकताहरूको सबभन्दा नजिक पहिचान गर्न सक्ने सरकार हो, त्यसका आधारमा त्यसले योजना बनाउँछ र त्यसका आधारमा बजेट कार्यक्रम आउँछ भने चाहिँ नि यसलाई बटम अप एप्रोचको हिसाबले स्थानीय तहमा कहाँ सिँचाइ, कहाँ स्कुल, कहाँ स्कुल भएको ठाउँ टिचर, कहाँ स्कुल र टिचर दुइटै नभएको ठाउँको उदाहरणका लागि त्यस्ता दसौँवटा प्राथमिकताहरू चाहिँ स्थानीय तहबाट इभल्भ हुँदै लिएर आएर प्रदेशमा भएर प्रदेशले स्थानीयले कति सक्छ त्यति गर्ने, प्रदेशले कति सक्छ त्यति गर्ने, त्यसमा रिसोर्सको बाँडफाँड कसरी गर्ने र बाँकी भएको चाहिँ सङ्घले गर्ने, त्यो सिद्धान्तका आधारमा हामी गएनौँ। त्यो सिद्धान्तका आधारमा गएनौँ, त्यहाँ नै संहिताको मर्म खण्डित भयो। अर्को मनोवैज्ञानिक कुरा पनि एकदमै इन्फर्मल्ली विजयजी हृदयजीहरूले भन्न सक्नुहोला, के हो भनेदेखि अब यो केपी ओलीदेखि अहिले योजना आयोगमा नियुक्त भएका उपाध्यक्षदेखि धेरैजना त संहिता विरोधी छन् नि एमालेमा, त्यसो भएर होला भन्ने इन्फर्मल्ली मैले सुन्छु, सत्य असत्य थाहा छैन। तर बजेटमा के कुरा परेन भने सङ्घीय प्रणालीलाई सुदृढ गरेर त्यसकै माध्यमबाट हामीले समृद्धि हासिल गर्ने हो भनेर त्यो अस्योरेन्स नदिकन तपाईँको इन्टरनेसनल क्रेडिबिलिटी, दाताको क्रेडिबिलिटी फेरि आउँदैन। र त्यसको लोकतान्त्रिक प्रणालीमा त्यो चाहिँ सङ्घीयताको प्रणाली खराब हो कि हामी गलत गऱ्यौँ कि भनेर डिस्कोर्स नै गर्न पाइँदैन भन्ने होइन। यदि त्यो डिस्कोर्समा जाने हो भने पनि यसो हो कि भन्ने कन्टेम्प्लेसन छ जनताको, हामी फेरि म्यान्डेट ल्याउँला यो कारणले हो भनेर ट्रान्सप्यारेन्टली भन्न सक्नु पर्यो। इन्फर्मल्ली चाहिँ नि कुरा हुने र त्यसको रिफ्लेक्सन काहीँ न काहीँ बजेटमा आउने, योजनामा आउने
अनौपचारिक रूपमा त चित्रबहादुरजी तपाईँले उठाएको ठिक छ भन्ने
भन्ने हो। अनिखेर त्यसको रिफ्लेक्सन चाहिँ नि यो योजना कार्यान्वयन ठाउँमा गर्ने ठाउँमा आउने भनेर चाहिँ यो चाहिँ नि राष्ट्रका लागि निकै नै घातक कुरा हो। यो यसलाई चाहिँ किन यसरी गरियो भन्ने कुरा निकै नै चुनौतीपूर्ण छ।
एकदमै संहिता मैले तपाईँसँगै जोड्न खोज्दै थिएँ कि 40को दशकदेखि नै संहिताको लबिङ गर्ने भए
म अलिकति ठिक छ, म एउटा होइन ठिक छ, अच्युतजीले भन्नुभयो। एउटा कुरा म के भन्छु भने यो बजेटमा या अर्थतन्त्रमा अर्थशास्त्रकै नियम लागू हुन्छ, यसमा राजनीति शास्त्रको नियम लागू हुँदैन। अब अहिले स्थिति के हो भने जुन उहाँले पनि उल्लेख गर्नुभयो कि केही यस्ता आयोजनाहरू छन्, पुलहरू सडकहरू कस्ता छन्, बहुवर्षीय ठेक्कामा लागिसकेका छन्, पुलहरू निर्माणाधीन छन्। उहाँले स्पष्ट के भन्नुभएको छ भने यो हुनुपर्ने स्थानीय अथवा प्रदेशको मातहत हो अधिकारको हिसाबले, तर भएछ के भने अहिले त्यसका सबै ठेक्का पट्टाका सबै डकुमेन्टहरू, मोनिटरिङ अफिसहरू सबै अर्कै भएको हुनाले त्यसलाई पूर्ण नभएसम्म मात्रै राख्ने भनेर भन्नुभयो, त्यसपछि हस्तान्तरण गर्ने भने मलाई लाग्छ यो एकदमै व्यवहारिक कुरा हो। यो अर्थतन्त्रको हिसाबले, अर्थशास्त्रको नियमको हिसाबले पनि, अब राजनीतिक शास्त्रको हिसाबले चाहिँ दिदियो अनि त्यसपछि त्यो लथालिङ्ग भयो, त्यो अलग कुरा हो चाहिँ। त्यस कारण त्यसमा मैले धेरै अप्ठ्यारो मैले मानेको छैन। एउटा कुरा रह्यो संहिताको, अनि डिफेन्ड भनेको म भए पनि त्यही गर्थेँ।
करिब डिफेन्ड नै गर्नुहुन्छ तपाईँ।
जुन म भौतिक योजना मन्त्री हुँदाखेरि जुन ठेक्काहरू लागे होइन,
अब यहाँ पेचिलो प्रश्न त किन गर्नु, तपाईँ सूर्य चुनाव चिन्ह नलिएर उठेको भए यसै गर्नुहुन्थ्यो त।
म यही गर्थेँ। किनभने त्यो योजना, किनभने त्यो अफिस हामी किन बुझिरहेको छैनौँ कि गाउँ पालिका नगरपालिकामा अझै पनि कर्मचारी नपुगेको अवस्था भनेर रोदन छ नि त्यहाँबाट त मोनिटर कसले गर्छ हो सर?
होइन
एउटा अहिले तत्काललाई
अझ के भन्नु,
होइन, यसमा त हेर्नु, यसमा त सङ्घीयता निर्माण गर्ने बेलामा सङ्घीयताको इन्क्युबेसन, सङ्घीयताको मोल्डिङ, अहिले पनि म भन्छु कर्मचारी नियुक्ति गर्ने कुरा, कर्मचारीको तलब तोक्ने कुरा, सङ्घीय संविधान यो छुट्टै बहसको विषय हो जुन मैले भनेको छु।
र एक वर्ष सुन्नुहोस् अच्युतजी, अनि यसको अच्युतजी यसको लागि पूर्ववर्ती सरकार दोषी छ, उसले गर्नु पर्थ्यो।
त्यो स्थानीय अब जो दोषी छ सङ्घीयता लागू गराउने सबै दोषी छन् र यो सङ्घीयता चाहिँ गलत भयो।
सुन्नुहोस्, होइन मैले भने जुन बेला संविधान होइन, संविधान जब जारी भयो, संविधान जारी हुने बित्तिकै तपाईँले भनेको काम गर्नु पर्थ्यो। संविधान जारी हुने बित्तिकै गर्नुपर्ने काम हो, त्यो भएको छैन है। त्यो हामी चाहिँ एकदम प्रत्यक्ष हेरिरहेका छौँ।
होइन, संविधानको धारा नै गलत भयो भने तपाईँ प्रदेशले चाहिँ स्थानीय तहलाई सरकार दिने भए प्रदेश त्यो स्थानीय तहको स्वायत्तताको कहाँ कुरा आयो?
त्यस कारण सुन्नुहोस्, अब हो त्यसका अब संहिताकै कुरा अब मैले भनिहालेँ, जहाँसम्म यो भनाइ छ कि संहिता नरुचाउनेहरू छन्, अहिले पनि छन्। हाम्रो लागि संहिता थियो, एउटा आवश्यकता थियो, अरूको लागि बाध्यता थियो। बाध्यता वा संहिता स्वीकार गर्नले मनैदेखि नगरे होलान्, तर एउटा कुरा म बडा होसमा भन्दैछु र तपाईँको लोकप्रिय कार्यक्रममाथि भन्दैछु कि संहिता एक्लै घायल हुँदैन सर। अब संहिता घायल भयो भने संहितासँग आएको अरू चिजहरू, उपलब्धिहरू पनि घायल हुन्छन्, चेतना भए।
अनि त्यही भने मैले पनि यो प्रणाली फेल हुने र समृद्धि ल्याउने कुरा हुँदैन भने त्यही हो, शब्द फरक पर्यो होला।
त्यस कारण मैले भनेपछि अब रह्यो, अब संविधानकै विषयमा पनि हाम्रा धेरै मत मतान्तरहरू छन्। संसारमा कुन देश छ, तपाईँ विज्ञ हुनुहुन्छ, जहाँ प्रतिनिधि सभा पछि बन्यो, राष्ट्रिय सभा पहिले भयो, भालुले रुख चढे जस्तै प्रतिनिधि सभा पछि गठन भयो, त्योभन्दा अगाडि अप्पर हाउस चाहिँ गठन भइसक्यो। कहाँ छ यस्तो संसारमा देश? किनभने त्यहाँ कहाँनिर समस्या छ भने त संविधानमा, हतारमा संविधान बनाए साथीहरू। अब एक थान संविधान बनाएपछि लागू गर्नै पर्ने, त्यो हतारमा बनाउन को को थियो त्यसमा म जान चाहन्न।
एउटा राष्ट्रिय सहमति थियो
तर अहिले स्वामित्व लिनु पर्यो, त्यति बेला होस् नहोस् बेग्लै कुरा पर्यो।
होइन। अब
अब त्यही संविधानबाट सांसद भइया छ।
अनि यस्तो छ त संविधानमा आलोचनात्मक कुरा त छैन। म हिजो पनि अस्ति पनि मैले भने यो संविधान कार्यान्वयन गर्नको लागि पनि संशोधनको आवश्यकता छ है साथी हो। 80-88 ठाउँमा त मैले देखाएको छु प्राविधिक हिसाबले पनि भन्ने भने सानोतिनो कुराहरू छ, त्यसमा म डिबेट गर्न सक्छु। त मैले भन्न खोजेको के भने त्यस कारण संहिता एक्लै जुन जान्छ भन्ने लग्न कसैले के जाने माध्यम के, म प्रश्न भन्नु, संविधान संशोधन गर्नु पर्यो संहितालाई हटाउनलाई, सैनिक कु हुनु पर्यो अथवा सबथोक जाने भयो, त्यसो भए बाटो के त संहिता समाप्त गर्नलाई? संहिता जहाँसम्म कमजोर भनेको कुन बलियो छ र यो संविधानमा कि संहिता योभन्दा बढी कमजोर गर्ने हो भने संविधानले जे दिएको छ त्यसैले बलियो संहिता त दिएको होइन, कर्मकाण्डी संहिता दियो, सेमी क्वासी फेडरल एउटा चाहिँ स्वरूप दियो र त्यही सबैले स्वीकार गरेकै हो नि। यसमा कसैलाई चोट लाग्नुहुन्न, तथ्य यही हो।
डाक्टर पौडेल, अब यही विषयमा थप गिजोल्नुभन्दा अब यो पुँजीगत खर्चका विषयमा 33% नै सही, तर मूर्त रूपमा आछ। अहिलेको आर्थिक वृद्धि समृद्धि जे जे भने पनि त्यसको साँच्चीकै खर्च गर्ने हो। ब्युरोक्रेसी त्यही छ, संरचना त्यही छ। बलियो सरकार भयो भने त्यसले खर्च गर्न सक्छ अथवा सकाउने वातावरण बन्न सक्छ अथवा गर्न के गर्नुपर्छ?
नै अब यस्तो छ, सबभन्दा पहिले यो तुरुन्तै यो बजेट पारित हुने बित्तिकै यो नयाँ आर्थिक वर्ष सुरु भएपछि साउन 1 गते नै स्रोतहरूलाई तल पठाउने र सबै कुरा अब ठेक्का टेन्डरबाटै जाने हो, त्यसलाई छिटोभन्दा छिटो रिलिज गर्ने, त्यो नगरेर मङ्सिरमा पुसमा हामी कहाँ चाहिँ बजेट रिलिज गर्ने चलन छ, त्यो चाहिँ हुन भएन। त्यसो गर्ने हो भने यो लागू हुन्छ र लागू भयो भने यसले निश्चय नै यो आर्थिक वृद्धिमा योगदान गर्छ। किनभने विगतमा यो वास्तविकतामा 15 देखि 20%, 25%, अब तानतुन गरेर 40% खर्च भएको स्थिति हो। त्यसमा चाहिँ यो जति पुँजीगत खर्च छुट्याएको छ सबै खर्च गर्न सक्ने स्थिति हुँदाखेरि एउटा सकारात्मक परिवर्तन आउँछ। जहाँसम्म चाहिँ यो हजुर छ
त्यो छ भनेर सोधे कि होइन, त्यो खर्च गर्न सकिने प्रणाली, व्यवस्था, प्रबन्ध, इच्छा शक्ति
नै छ, किनभने यो अहिले नै हामी हेर्छौँ, अब विगत लामो समयसम्म स्थानीय सरकार नहुँदाखेरि, हिजो निकाय भनिन्थ्यो, सरकार नहुँदाखेरि साधनहरूको साह्रै धेरै दुरुपयोग भयो। अहिले त तपाईँ धेरै ढिलो, यद्यपि म पनि यो स्थानीय सरकारहरूको कामको गतिप्रति सन्तुष्ट छैन पुरा, तर अहिले चाहिँ तपाईँ काम भएको देख्नुहुन्छ, विगतमा हामी यस्तो देख्दैन थियौँ। त्यसो हुँदाखेरि यो बजेट खर्च हुन्छ, किनभने जनप्रतिनिधि छन् तल, प्रदेशका चाहिँ मुख्यमन्त्रीहरू, प्रदेशका चाहिँ अर्थमन्त्रीहरू हामीलाई बजेट कम भयो भनेर कराइराख्नु भएको छ। यसको अर्थ उहाँहरूले चाहिँ स्रोत धेरै खर्च गर्ने ठाउँ बनाउनु भएको छ। स्थानीय सरकारहरूले पनि बजेट कम भएको गुनासो गरेका छन्। त्यसले गर्दा यो खर्च चाहिँ हुन्छ। हिजोको जस्तो स्थिति जुन 15-20 वर्ष रह्यो स्थानीय सरकार नहुँदाखेरि, त्यस्तो स्थिति हुन्न अहिले। अहिले यो खर्च हुन्छ र अलि राम्रोसँग तयारी गरेर लाग्दाखेरि आउने बजेटबाट समेत काट्ने गरी खर्च गर्नुपर्ने हुन्छ, खर्च चाहिँ हुन्छ।
म यसमा अलिकति विजयजीसँग बुझेँ,
मैले अलिक पृष्ठभूमि नै जोडौँ। तपाईँ त्यही सम्बन्धित मन्त्रालयमा पनि काम गरे, सार्वजनिक लेखा समितिमा पनि भएको अनुभवले
त्यसैले म विजयजीसँग म अलिकति थोरै विमति के राख्छु भने विकास खर्च गर्न सक्ने अझै पनि हामी कहाँ क्षमता छैन। यसका दुईटा कारण छन्। एउटा सार्वजनिक खरिद ऐन आफैमा समस्या हो। म एउटा रहस्य के खोलौँ भने यो हामीले निर्माण गरेको ऐन होइन, अनुवाद गरे ऐन हो।
दाताले निर्माण गरिदिएको
जे होस्, म थिएँ त्यो संसदमा म थिएँ प्रतिनिधि सभा हुँदाखेरि नै।
धेरै होइन त्यस्तो छन्।
यो सिधा अनुवाद गरिया ऐन हो र यो ऐन एउटा त्यसको चाहिँ के हुन्छ भने कामको डिटेल इन्जिनियरिङ डिजाइनिङ आदि इत्यादिको लागि बढी समय खर्च गर्नुपर्ने र ठेक्का प्रणालीमा अलिक कम गर्नुपर्ने। अनि यो वर्णशङ्कर भइगयो, हामीले बनाइदियौँ ऐन, त्यो ल्यायौँ अनि लोवेस्टलाई दिनुपर्ने स्थिति। जस्तो 1 करोडको प्रोजेक्ट 40 लाखमा लिन्छु भनेर ठेकेदारले कबुल गर्छ, 40 लाखमा ऊ सक्दैन। कोही न कोही एउटा त गलत त हो, धेरै छ भेरिएसन, यो सबै यसका धेरै कथा कहानी।
मेलम्चीको अहिलेको अभिगत हेर्नु न, बहुचर्चित।
त्यस कारण म उहाँसँग के सहमत हुन सकिरहेको छैन भने त्यसलाई सम्बोधन गर्ने हिसाबले यो बजेटमा केही पनि आएको छैन। संरचनात्मक सुधार गर्नको लागि एउटा कुरा कहाँ पर्यो भने सार्वजनिक खरिद ऐनमा समयाकुल परिवर्तन गर्ने, संशोधन गर्ने भन्ने कुरो आयो। विशेष गरी मोबिलाइजेसन फन्ड को जुन व्यवस्था छ त्यसमा चाहिँ सुधार गर्नुपर्ने आवश्यकता छ, त्यता टच चाहिँ गर्यो। तर अरू संरचना जति छन् नि हामीसँग त्यसमा चाहिँ निर्माण गर्न सक्ने अवस्था चाहिँ छैन। त्यस कारणले यो अझै पनि 33% थोरै भयो। हिम्मत मैले भन्छु उहाँलाई हिम्मत गर्नुभयो कि साधारण खर्च यति हुन्छ भनेर भन्न सक्नुभयो। अरू अर्थमन्त्रीले हिम्मत गरेका थिएनन्, त्यो हिम्मतिलो नै मान्छु म। तर यति पनि खर्च गर्ने क्षमता चाहिँ हामीसँग छैन।
राम्रो पाटा
होइन, यसमै कम्प्लिमेन्ट म दुईवटा कुरा भनौँ। यसमा तिनटै कुरा, जस्तो खर्च क्षमता प्रोक्योरमेन्ट एक्टको चाहिँ संहितामा के हुन्छ भने म सिधा सैद्धान्तिक कुरा गरौँ। यो चाहिँ उहाँले समयका सुधार भन्नुभयो। अब तपाईँले स्थानीय सरकारहरूलाई स्वायत्तता दिइसकेपछि तत्त सरकारको लेभलको प्रोक्योरमेन्ट एक्ट बनाउन उनीहरूलाई दिनुपर्छ, रोकिँदैन, तर त्यो दिनुपर्छ र अहिले यो गर्ने होइन।
त्यो त रोकिन्न नि, त्यो त रोकिन्न।
अर्को चाहिँ नि हामीले विकास प्रशासनको अहिले त हामीले सिइओ नै
अनि के यो ऐन गर्दै नगर्ने भने तपाईँले भन्न खोज्नु भएको
होइन, गर्दै नगर्ने होइन, यो केन्द्रले चाहिँ नि यो प्रोक्योरमेन्ट एक्ट यस्तो बनाइदिए भनेर अब यहाँको परिमार्जन सोच्ने होइन। प्रोक्योरमेन्ट एक्ट त्यहाँ चाहिँ नि विकास खर्च गर्नका लागि त्यहाँको सिचुएसन अनुसार कस्तो छ स्वायत्त शासनको, यहाँको transparency mechanism, local transparency mechanism अनुसार तिमीहरू इभल्भ गर, त्यहाँको प्रोक्योरमेन्ट सिस्टमका हिसाबले केन्द्रकोसँग नबाज्ने गरी इभल्भ गर भन्ने त्यो स्वतन्त्रता स्थानीय र खास गरी प्रादेशिक सरकारहरूलाई दिनुपर्छ। र प्रदेश सरकारको प्रोक्योरमेन्ट एक्ट चाहिँ 7 नम्बर प्रदेशको र 2 नम्बर प्रदेशको ठ्याक्कै फोटोकपी नहुन सक्छ एउटा गाइडलाइन्सको हिसाबले, त्यहाँनिर समस्या हो। त्यसपछि विकास प्रशासनको प्रभावकारिताको मूल प्रश्न त्यहाँनिर छ। तपाईँको पोइन्टलाई मैले जोडेको मात्रै। अहिलेसम्म भएको हामीले जुन अब्जर्प्सन क्यापासिटी हो, हाम्रो खर्च क्षमता अहिले विदेशीहरूले दिएको ब्युरोक्रेसी छ होला, उनीहरूको शर्तहरू छ होला, जे भए पनि हामीले 24% 25% औसतमा तपाईँ लेखा समितिमा बस्नु भएको वर्ल्ड ब्याङ्क एडिबीले दिने चाहिँ अनुदान ऋणको चाहिँ 24% खर्च गर्न नसकेको दशकौँ भइसक्यो, भन्दा बढी खर्च गर्न नसके भने अहिले एउटा परिस्थिति के छ भने तपाईँ केन्द्रबाट बजेट पठाइदिएर खर्च हुन नसक्ने समस्या छ। त्यसको प्रोक्योरमेन्ट एक्ट होला, प्रोजेक्ट अप्रेजल होला, त्यहाँको विकास प्रशासनको उपस्थिति। तपाईँ एउटा सेक्सन अफिसर चाहिँ त्यो सिइओ हो स्थानीय तहको भनेर पठाउन सक्नु भएको छैन। त्यहाँ त इन्जिनियर पठाउनु पर्यो, हस्पिटल बनाउनु भयो डक्टर र इन्जिनियर सँगै पठाउनु पर्यो, कस्तो हस्पिटल डिजाइन गर्नु पर्यो भनेर। यसका अरू धेरैवटा कुरा छन्। मेरो भनाइको अघिदेखिको कुरा के हो भनेदेखि तपाईँले एउटा कुरा उठाउनु भयो कि यो अर्थशास्त्रीय हिसाबले जुन चाहिँ नि हामी सङ्घीय प्रणालीमा गएपछि फिस्कल फेडरलिजम भन्ने जुन कुरा हो, त्यो फिस्कल फेडरलिजम भन्ने चाहिँ नि त्यो कुनै अमूर्त कुरा होइन। त्यसको बारेमा न कसैले सिक्न चाहेको छ, न त्यसका आधारमा कसैले नीति बनाउन चाहेको छ। त्यो पाटो चाहिँ कम्प्लिटली छोडेर, त्यो एउटा आफै प्राविधिक विषय हो, त्यसमा चाहिँ नि त्यसलाई कम्प्लिटली छोडेर अब यसै गरिदिए होला, पोहोरदेखि जे गरेको थियो त्यही गरे होला भनेर त्यो पाटो, त्यसका चाहिँ नि अनेकौँ आयाम छन्। कम्पिटेटिभ गभर्मेन्ट्सको चाहिँ नि प्र्याक्टिसको कुरा छ। यो हाम्रो 27वटा फेडरल कन्ट्रिजहरूमा भएका त्यसको कम्प्रिहेन्सिभ स्टडिजको कुरा छ। हामीकैमा पनि एमजी राव भन्ने एकदम प्रोफेसर एमिरेटस फेडरलिजमको आएर यहाँ वक्तव्य दिनुभयो। यो स्थानीय विकास सङ्घीय मन्त्रालयले जर्नलमा निकालेर पढ्ने कसले हो भनेपछि अहिले त्यो सङ्घीय प्रणालीलाई
त्यो फेरि हुबहु पढ्नु भनेको पनि उहाँले भने जस्तो त्यो फेरि कोरा अनुवाद जस्तो होला नि त।
होइन, कोरा अनुवाद होइन, त्यसमा प्र्याक्टिकलै कुराहरू छन्। जति प्र्याक्टिकल कुरा भयो भने जिडिपीको फर्मुला चाहिँ नि हाम्रोमा कस्टमाइज गर्छु भनेर कसैले मान्छ र संसारभरि जिडिपीको फर्मुला जे छ त्यही छ नि। फेडरलिजममा चाहिँ नि डिसेन्ट्रलाइजेसन थ्योरम संसारमा जे छ त्यही हो कि हामी चाहिँ त्यत्रो विद्वान कोही निक्लेर नयाँ थ्योरम निकालिदिन सक्नु पर्यो, नभएदेखि त त्यो कुरालाई रेडिमेड ल्याएर हाम्रोमा एडप्ट गर्ने नै हो। फेडरलिजम हामीले इभल्भ गरेको ओरिजिनल प्रणाली हो र यो संसारमा इभल्भ भइराखेको प्रणाली चाहिँ नि लागू भएर यसले लाभ दिएर भनेर लिएर आएको हो नि। त्यसो भएको हुनाले जे जे फन्डामेन्टल्स, थ्योरेटिकल फन्डामेन्टल्सहरूको जुन कुरा हो, त्यो थ्योरेटिकल फन्डामेन्टल्सहरूलाई चाहिँ नि पोलिटिकल इकोनोमीभन्दा पर लगेर यति चाहिँ इकोनोमी, यति चाहिँ इकोनोमिक, यति चाहिँ पोलिटिक्स, यति चाहिँ इकोनोमिक्स भनेर काट्न चाहिँ फेडरलिजममा चाहिँ सकिँदैन। त्यसमा एकदमै यो यथार्थ ग्राउन्ड रियालिटी त्यही हो। जब काट्न खोजियो त्यसपछि मुख्यमन्त्रीहरूको विरोध आउँछ, त्यसपछि चाहिँ नि स्थानीय तहको अधिकार नपाएको कुरा आउँछ, अनि केन्द्रबाट हामीले त्यसलाई सम्बोधन गर्न सक्दैनौँ। मेन परेको समस्या त्यहाँनिर हो।
डाक्टर पौडेल, अहिले चाहिँ दर्शकहरूको पनि कस्तो प्रतिक्रिया छ भने यो मैले यो नयाँ सरकार बने यता आलोचना सुन्नै नसक्ने जनमत पनि, यो त धेरै त विदेशबाट हेर्नु भएको छ, अहिले नै यहाँ टिप्पणी के गर्दै हुनुहुन्छ, बरु हृदयजी अहिले त कुरा ठिक गर्न थाल्नुभयो भन्दै हुनुहुन्छ, यो टाइ लाउने को खालि नकारात्मक कुरा गर्छ, यो माहौल चाहिँ बनाएर छ क्या सकारात्मक कुरा गर्नका लागि?
हजुर हजुर,
किनभने पहिले त राम्रो कुरा गर्छु हुन्छु भन्दाखेरि पत्याउनु हुन्न थियो नि त दर्शकहरूले पनि,
होइन, निश्चय नै अब जनताको असाध्यै ठुलो भरोसा छ। त्यसमा पूर्ववक्ता मित्रले भनेको कुरा सबै गलत पनि मैले भन्दिनँ। यसमा एउटा कुरा के छ भने सङ्घीय मोडल अनुसार फर्मुला अनुसार नै बजेट पठाउनु भएको छ। जुन फर्मुलामा पठाउने हो त्यही अनुसारै पठाउनु भएको छ।
तर कन्जुसै छ।
होइन, फर्मुला अनुसार पठाएपछि त कन्जुसाइ भएन नि।
तर यसमा चाहिँ के गरेको भए बढ्ता चाहिँ नि मान्छेलाई तल प्रदेशको स्थानीय सरकारको साथीहरूलाई बढी चित्त बुझ्थ्यो भने यसमा दुई तिनवटा कुरा गर्न पर्थ्यो। वित्त आयोग बनाउनु पर्थ्यो।
वित्त आयोग
एक्ज्याक्टली
त्यो वित्त आयोग बनाएको भए चाहिँ त्यो जिम्मेवार हुन्थ्यो, अर्थमन्त्रीजी त्यसमा
एक्ज्याक्टली हो,
त्यसमा म भन्नै लागेको थिएँ, अघि
जोगिनुहुन्थ्यो
एक्ज्याक्टली
छुट्याइनँ।
होइन, जोगिनुहुन्थ्यो।
सही कुरा
त्यसमा चाहिँ अब किन यसो गर्नुभयो भन्दाखेरि यो अधिक आत्मविश्वासले यो हामी सबै जानेका छौँ भन्ने आत्मविश्वासै हो कि यदि नजान्ने मान्छे त उहाँ होइन भन्ने मलाई लाग्छ।
होइन, मैले व्यक्तिगत रूपमै सोधेको थिएँ उहाँलाई, तपाईँले वित्त आयोग नबनाइकन कसरी भन्दा अहिले यो चाहिँ नि एकदम फर्स्ट क्लास काम गरिरहेछ, बनाउनु पर्ने नै छैन भन्नुभयो मलाई व्यक्तिगत कमेन्टमा।
म सकौँ हो, त्यो चाहिँ बेठिक हो। किनभने हामीले राम्रो काम गरेपछि किन लोकतन्त्र चाहियो र भन्ने खालको कुरा गर्दा गर्दै तानाशाहीमा पुगिन्छ। वित्त आयोग बनाउनु पर्थ्यो।
एक्ज्याक्टली
र अर्को चाहिँ त्यो वित्त आयोग बनाउँदाखेरि एउटा सम्झिनुपर्ने कुरा के छ भने अघिल्लो पहिलो प्रतिनिधि के अरे संविधान सभा फेल भयो, तर त्यसको एउटा समितिको रिपोर्ट सर्वसम्मत भयो। प्राकृतिक स्रोत आर्थिक तथा राजस्व बाँडफाँड समितिको रिपोर्ट चाहिँ सर्वसम्मत भयो, भोटिङ पनि भएन, त्यो फुल हाउसबाट पनि पास भयो। त्यसमा हामीले अघिल्लोचोटि के बनाएको छ र त्यो पछिल्लो संविधान सभाले त्यसलाई एडप्ट गर्यो भने तपाईँको चाहिँ नै यो जुन वित्त आयोगलाई एउटा गाइडेन्स दिएको छ, जस्तो केही तयारी गरेर जानु पर्थ्यो, त्यो बजेटमा देखिनु पर्थ्यो, त्यो भएको भए धेरैको चित्त बुझ्थ्यो। जस्तो हामीले त्यहाँ अघिल्लो संविधान सभामा चाहिँ पास गरेर त्यही एउटा कुरामा के छ भने केन्द्रलाई प्राकृतिक स्रोत कति, प्रदेशलाई कति, स्थानीय सरकारलाई कति, त्यो एउटा फर्मुला बनाइदिएको छ। ठुला जङ्गल केन्द्र, ठुला नदी केन्द्र, मझोला जङ्गल प्रदेश, मझोला नदी प्रदेश, साना नदी स्थानीय सरकार, साना जङ्गल साना खानी, यसरी यो फर्मुला त्यहाँ बनाएको छ सूत्र। त्यस अनुसारमा यी ठुल्ठुला नदी यसको गिट्टी बालुवा केन्द्रले रोयल्टी ल्याऊ, यी मझोला नदी यसको प्रदेशले ल्याऊ, यो स्थानीय सरकारले ल्याऊ भनिदिए भए अहिलेदेखि नै स्रोतलाई व्यवस्थित गर्न थालिहाल्थे। कहाँ बढी खाल्टो खन्न दिने, कहाँ नदिने, कहाँ नदी बढी खनेर पानी सुक्न थाल्यो, कहाँ रोक्नुपर्ने तल गरिहाल्थे। त्यो चाहिँ अलिकति तयारी साथ गएको भए, वित्त आयोगलाई चाहिँ एक्टिभ बनाएको भए
तर फेरि अहिले त सबभन्दा हतारोमा बनाएको बजेट पनि त हो, ती सबै तयारी गर्न।
होइन,
नै सकिन्थ्यो। हतारमा होइन कि तयारी थियो। जस्तो चाहिँ यहाँ मैले के देख्छु भने विद्वताको अति आत्मविश्वास हो यो। जस्तो चाहिँ योजना आयोग पनि ढिलो बनाउनु भयो, त्यस्तो ढिलो बनाउनु जरुरी थिएन होइन।
यो स्वाभिमान मात्रै नभएर अभिमान जस्तो भयो।
अब त्यस्तो त मैले किन भनौँ, मान्छेलाई चाहिँ अति आत्मविश्वास हुँदाखेरि कहिलेकाहीँ यस्तै हुन्छ भन्ने मलाई लाग्छ। वित्त आयोग बन्नै पर्थ्यो, किनभने पहिलो बजेट हो, सङ्घीयता सुरु गरेको, यसमा चाहिँ नि कानुनमा गइसकेपछि कसको मनमा के थियो भनेर हामीले हेर्न हुन्न अपरेसन गरेर, किनभने त्यो सबैले मान्नुपर्छ, कानुन जानिन भन्न पाइँदैन, कानुनको उल्लङ्घन अक्षम्य हुन्छ। त्यसो भएर हाम्रा सबै नेताहरू जो कालक्रममा हिजो सङ्घीयताका पक्षमा थिएनन् होला, अब ती सबै सङ्घीयतावादी हुन्। हामी सङ्घीयतामा गएका छौँ। त्यसमा चाहिँ नि अझ कहिलेकाहीँ त के हुन्छ भने पछि सङ्घीयतामा जानेहरू व्रत सङ्घीयतावादी पनि हुन्छन्, त्यस्तो हुन्छ।
नयाँ जोगीले खरानी झर्छ भने जस्तो।
त्यसो भएर अब कोही पनि गैर सङ्घीयतावादी अथवा चाहिँ त्यो छैन। बिग्रेको के हो भने विधि, जस्तो एक मात्रै मिनट आधा मिनट मात्रै म समय लिन्छु। हाम्रो हिजो पञ्चायतकालदेखि अहिलेसम्म अब थिति बस्ला, यहाँभन्दा अगाडि यस्तो व्यथितिमा पनि जनताले चित्त बुझाउने केही ठाउँ छन्। जस्तो हामी चाहिँ लोकसेवामा फेल हुने त चाहिँ धाँधली भयो भनेन होइन, तपाईँको चाहिँ पुल्चोक इन्जिनियरिङमा इन्टरनेसनल फेल हुने विद्यार्थीले धाँधली भयो, रोला घरमा आएर, तर धाँधली भयो भनेन, किनभने सिस्टम छ त्यहाँ। अनि त्यसपछि तपाईँको चाहिँ नि टिचिङ हस्पिटलमा त्यो महाराजगञ्जमा जाँच दिने कहिलेकाहीँ एकाध स्क्यान्डल भए, तर त्यहाँ फेल हुनेले त चाहिँ नि घर आएर रुन्छ होला, तर धाँधली भयो भन्दैन। त सिस्टममा जाँदाखेरि चित्त बुझ्छ, नपुग्दा पनि, नपाउँदाखेरि पनि। सिस्टममा नजाँदाखेरि राम्रो जति बढी दिए पनि पुग्दैन। त्यसो भएर यहाँ बिग्रेको चाहिँ वित्त आयोग नबनाएर यो धेरै चाहिँ नि यसमा चाहिँ अलिकति बुझाइमा खाल्टो पऱ्यो र लागु हुने कुरामा पनि खाल्टो पऱ्यो भन्ने लाग्छ मलाई।
हृदयसी, अब यसको कार्यान्वयन पक्षका विषयमा त एक वर्ष पछाडि 2 वर्ष पछाडि थाहा होला। अहिले यो साँच्चीकै जग हो, यो आबादीका लागि बर्बादी भने जस्तो तल खने जस्तो देखिन्छ। तपाईँ त्यो अर्थमन्त्रीको त्यो लाइनसँग कति नजिक कति टाढा?
होइन। अब यसो भयो, जग त त्यसै पनि हुने भयो, चाहे खराब होस् चाहे जग त हो।
अहिलेको क्रक्स त त्यही हो नि।
किनभने पहिलोचोटि प्रादेशिक संरचना र स्थानीय संरचनाले एउटा सिद्धान्तको तहतमा विजयले भने जस्तै एउटा बजेट चाहिँ फ्लो भइरहेछ, त्यसमा सहमति असहमति आफ्नो ठाउँमा छ, जग त हो। म एक दुईवटा कुरा अलिकति कहाँ जोड्न खोज्छु भने जुन अहिले वाग्लेजीले भन्नुभयो, सबै थ्योरी थ्योरमहरू बनाइदिए, एउटा कुरा म सोध्छु, संसारमा सबै उत्पादनकर्ताले आफ्नो उत्पादनको मूल्य तोक्छन्, किसानले किन तोक्न पाउँदैन? उसलाई थाहा छ लगानी उसको, पसिना उसको,
यो बहसलाई कहिलेकाहीँ बडा जीवन्तता दिँदा रमाइलो हुन्छ कि मैले यहाँ एकदमै मसला जस्तो टिप्पणी, बडा रोचक टिप्पणी आएको छ।
होइन?
नवीन पाण्डेजीले भन्नुभएको छ, टाई लगाउने भन्दा चस्मा लगाउने ठिक, त्योभन्दा केही पनि नलगाउने झन् ठिक कुरा गर्दैछ भन्नुभएको छ। धेरै आज टिप्पणी त्यही भएर तपाईँले नि बोल्दा बोल्दै भइहाल्यो।
होइन, त्यो होइन, मैले भन्न खोजेँ अब यो वर्ल्ड ब्याङ्क एडिबीले त हामीले सल्लाह दिँदैनन्। 82% किसान छन् यो देशमा। तपाईँ हामी सबै किसानको छोरा हो, जेसुकै अहिले प्रोफेसर होस्, टाई लगाए पनि, गम्छा लगाए पनि, कोट लगाए पनि हो नै, तथ्य हो। तर असङ्गठित भएको हुनाले हाम्रो आवाज कहिले सुनिएन। सलाईको पनि 50 पैसा मूल्य हुन्छ, उत्पादनकर्ताले लेखे हुन्छ। उखु, धान, साग, तोरी केहीको पनि मूल्य किसानले निर्धारण गर्न पाउँदैन। मैले भन्न खोजेको के हो भने हाम्रो अर्थतन्त्रको विकृति भने यदि 82%लाई हामी सम्बोधन गर्न सकेनौँ भने त्यो धेरै गर्नु पर्दैन, तिनले कमसेकम आफ्नो उब्जनीको मूल्य उनले पाउन्। जसमा अलिकति प्रयत्न अहिले यसपालि अर्थमन्त्रीले के गर्यो भने समर्थन मूल्य तिनवटा विषयलाई गर्ने। र मैले के भनेको छु भने यसलाई एउटा चाहिँ थायी आयोग नै बनाऊँ कानुनद्वारा, सरकार परिवर्तन हुने बित्तिकै त्यो प्रभावित नहोस्, त्यसले अध्ययन गरिराखोस् अनि त्यसले चाहिँ गर्न सकोस् भनेर। अनि 82% त हामी सम्बोधन गऱ्यौँ नि। मैले भन्न खोजेँ यो चाहिँ विभिन्न विदेशी थ्योरीबाट यो आउँदैन है सर, म तपाईँसँग क्षमा माग्दै भन्छु यो कुरालाई, यो विषयमा। अर्को जस्तो उखु किसानकै भुक्तानी कुरा गर्नुभयो नि, 10 अरब रुपियाँ बाँकी छ किसानहरूको 10 अरब रुपियाँ बाँकी छ र उनीहरूले के भन्दैछन् भने चिनीको चाहिँ लफडा झिकिरहेछन्। 90% भ्याट फिर्ता लिन्छन् चिनी मिलवालाहरू, 90%। त्यो किसानले दिनको लागि त्यो भ्याट फिर्ता लिने। भ्याट फिर्ता त हामी कहाँ यदि सही ढङ्गले चाहिँ अनुसन्धान गर्ने हो भने भ्याट फिर्ताको 90% केस चाहिँ करप्सनको केस हो, मिलोमतोको केस हो। त्यसलाई मैले भने कि यो एकदमै उहाँले गर्नुभयो। अर्को एउटा चाहिँ नछोएको विषय के हो भने एनजिओ आइएनजिओबाट म 53 सालको कुरा गर्दैछु, 74 अरब रुपियाँ भित्रिन्थ्यो अनअडिटेड एकाउन्ट, थाहा थिएन, कुनै पनि पुस्तिकामा छैन, राष्ट्र ब्याङ्कलाई पनि थाहा छैन। धेरै हामी लड्यौँ। त्यसपछि डाक्टर तत्कालीन अर्थमन्त्री रामशरण महतले एउटा छुट्टै पुस्तिका ल्याउन त्यस बेला सुरु गर्नुभयो, यो के अरे टेक्निकल एसिस्टेन्ट ग्रान्टहरूको चाहिँ
व्हाइट बुक, सेतो किताब,
एउटा त्यस बेला त्यो हाम्रो चाहिँ लडाइँ पछि उहाँ। मैले भन्न खोजेँ यो विषयमा अहिले यो सङ्ख्या हेर्नुहोस्, विशेष गरी संविधान सभाको निर्वाचनपछि खर्बौँमा पुगिसकेका छ, खर्च भइरहेछ त्यो पैसा, तर त्यो एकाउन्टमा
त्यसलाई नियमन गर्ने प्रयोजन बढै हो कि प्रधानमन्त्री कार्यालयमा ल्याउन कि त झन् शक्तिशाली बन्नलाई?
होइन, एकदमै त्यो टचै भएको छैन नियमन गर्ने हिसाबले,
होइन, एनजिओ आइएनजिओ नियमन गर्ने समाज कल्याणले सकेन भन्ने
होइन, त्यो टचै भएको छैन। सही कुरा के हो भने अब त्यसको असलियत के हो भने राजनीतिक नेता, कार्यकर्ता, उच्च स्तरका पदाधिकारीहरू, यहाँका बुद्धिजीवीहरू सबै करिब करिब
त्यो टच किन हुँदैन भने अहिलेको सत्तासीन पार्टीको सञ्जाल नै एनजिओमा सबभन्दा ठुलो सञ्जालै उसको छ।
दुईटै कुरा त्यसमा कन्सल्टेन्सी गरेहरू नीति बनाउने पनि छन्, त्यसपछि त्यसैबाट जीविकोपार्जन पनि ठुलो छ।
पार्टीको मात्रै होइन, यहाँका नीति बनाउने पनि त्यही छन्, रिटायर भयो भने त्यही खोज्न थाल्छन्, बुझ्नुभयो भने एउटा चाहिँ त्यो गरेर मैले भन्न खोजेँ यो स्थिति कहाँ सिर्जना गर्छ भने कुनै बेला ल्याटिन अमेरिकामा समानान्तर सरकार जस्तो बनाउँथ्यो कि चुनावै लडाउँथ्यो एनजिओहरूले। युनाइटेड फ्रुट कम्पनीले एकचोटि झन्डै झन्डै 30% चाहिँ उम्मेदवार कोलम्बियामा लडाइदियो, अब पारागुएमा लडाइदियो, मेक्सिको त्यो।
मेक्सिको छ सबभन्दा। सङ्घीयताको पनि के छ भने 1920मा सङ्घीयता आएदेखि 1997सम्म चाहिँ त्यही एउटै पार्टीको सङ्घीयता छ भन्यो, सङ्घीयता कहिले पनि कार्यान्वयन भएन।
मैले भन्न खोजेको के हो भने त्यतातर्फ भने यो सबै यो मैले यस कारणले उठाइरहेको छु कि यो मौका थियो हामीलाई, जुन सबै साथीहरूले भनिराख्नु भएको छ, जनताले ठुलो विश्वासका साथ एउटा दल, एउटा गठबन्धनलाई बहुमत दिएका छन्, धेरै आशा र भरोसाका साथ पनि दिएका छन्।
मेक्सिको उदाहरण पनि छ।
तर हामी फेरि उही कर्मकाण्डी काममा अल्झ्यौँ भने त जनताको विश्वास प्रति पनि अन्याय हुन्छ।
ल मेरो नेगेटिभिटीको बारेमा चाहिँ धेरै कुरा आयो, म त्यसमा टेकेर भन्न चाहन्छु।
म अच्युतजीसँग आउनुभन्दा अगाडि होइन, म अर्को एउटा रोचक टिप्पणी पनि राखिदिनु भन्नुभएको छ। सुरेन्द्र सरोज मास्केजी भन्नुहुन्छ, पर्सि परीक्षा छ तर यो रोचक कार्यक्रम सबै प्रकारको तर्क राम्रो छ, फेल भएर जागिर गयो भने यी बुढा र सञ्चालकलाई गाली गरिन्छ कुवेतबाट।
ठिक छ, यसमा कुरा के हो भनेदेखि हामीले यत्रो डिबेट गऱ्यौँ, हेर्नुहोस् अहिले पनि 8%को वृद्धि दरको कुरा छ। त्यो चाहिँ हामीले केबाट अचिभ गर्न खोजेका छौँ भनेदेखि 8.5 9 जति भने पनि केबाट एचिभ गर्न खोजेका छौँ त्यो
8.5।
फिगर त त्यतिमै भन्नु पर्यो नि त।
जति भने पनि जति नै भन्न पाइयो, दसैँ भने भए पनि केही हुँदैन थियो त्यसमा।
ए ठिक छ।
त्यो भने के हो भने तपाईँ चाहिँ नि 3.13 खर्ब रुपियाँको चाहिँ खर्च गरेर अनि 8 दशमलव त्यति पुँजी खर्च गरेर 2.4 खर्बको चाहिँ नि आर्थिक वृद्धि दर हासिल गर्छु भन्दै हुनुहुन्छ। त्यो भने झन्डै 80%को रेट अफ रिटर्न हो। अर्को अरू उत्पादनशील क्षेत्रबाट कहीँ योगदान हुने सम्भावना छैन, व्यापारबाट योगदान हुने सम्भावना छैन, त्यही गभर्मेन्ट स्पेन्डिङ, क्यापिटल स्पेन्डिङबाट हुनुपर्ने हो। अब त्यसमा आकाङ्क्षा राख्न पाइएन भन्ने होइन। यो संरचनागत कुरामा चाहिँ नि अब उही छ। अब मैले अघि जुन सुरुमा कुरा उठाएको थिएँ, तपाईँले अहिले जति पनि कमेन्ट गर्नुभयो, नेगेटिभिटी पोजिटिभिटीको कुरा गर्नुभयो, त्यो चाहिँ नि इम्प्लोइमेन्ट 5 लाख रुपियाँ जेनेरेट गर्ने हो भनेदेखि यो क्षेत्रमा यसरी यो अर्को वर्ष 5 लाख हुन्छ भने होइन, तर हामीले यहाँ सुरु गर्छौँ भन्ने उत्पादकत्व के उत्पादन गर्ने कुरा यो बजेटले भन्यो त ल सबैले भनौँ न, के उत्पादन गर्न चाह्यो यसले भनेपछि, अथवा के उत्पादनको सम्भावना छ नेपालमा, त्यो एक्सप्लोरेसनको त्यो नीति तथा कार्यक्रममा एउटा सेन्टेन्स परेको थियो, अब हामी तथ्य तथ्याङ्कका आधारमा चाहिँ नीति बनाउँछौँ भन्ने, बजेटमा त त्यो पनि त्यस्तो संस्थाको क्रिएसनको पनि मैले कहीँनिर कुरा देखिनँ। त्यसपछि चाहिँ नि अब ट्रेडको कुरामा त अब कोही हामी यत्रो छलफल गर्छौँ, यसो देख्दा विद्वान जस्ता लाग्ने कुरा पनि गर्छौँ। हाम्रो 12 खर्ब ट्रेड डेफिसिट हुँदैछ भनेदेखि यो कसैको चासै होइन, हामी चाहिँ नि समृद्धिको ठुलो आकाङ्क्षा लिएर गयौँ, यसलाई चाहिँ नछोइकन यी सबै राजनीतिक कुरा हुन्छन् र हामी सकारात्मक कुरा नकारात्मक 12 खर्ब चाहिँ नि बजेट यो व्यापार घाटा हुँदैछ भने त मैले सिर्जना गरेर चाहिँ नि नकारात्मक कुरा ल्याएको त होइन नि त, त्यो तथ्य हो।
होइन, यो सामाजिक सञ्जालको आएको टिप्पणी भने।
ठिक छ, सामाजिक ठिक छ। त्यसमा मैले के पनि भनेको छु भने मैले यो सरकारको यसमा मैले भन्नु जरुरी छ, यसमा मैले अन्त पनि पाउँछु, त्यसो भएको हुनाले यो सरकारलाई ओलीलाई ओलिनोमिक्स बनाउने सम्भावना छ भनेर कसैले भनेको थिएन, मैले भनेको सबभन्दा पहिले कि अबेनोमिक्स बनाएको जस्तो त्यो पोलिटिकल स्पेक्ट्रममा उहाँ बसेको छ है, ओलिनोमिक्स बनाउने सम्भावना छ भनेर। अहिले पनि म भन्छु अनप्रेसिडेन्टेड सम्भावना छ, तर सम्भावना त देख्नु पर्यो नि। सम्भावना के देख्नु, मैले अर्को पनि एउटा एकदम पटक पटक दोहोऱ्यायो भनेको छु, उहाँहरू होइन, उहाँ अनप्रेसिडेन्टेड होइन, यो चाहिँ नकारात्मक भयो अरे होइन, यसमा मलाई टुङ्ग्याउनु दिनु न।
तपाईँहरूले यस्तै गरी फुर्क्याइदिनुहुन्छ ओलिनोमिक्स बन्न। यो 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 अच्युतजी।
अनि मैले भनेको छु पैसाको चाङमाथि बस्नु भएको छ यो सरकार, यो देश पैसाको चाङमाथि बसेको छ र यसलाई एउटै काम गर्नु पर्यो के भनेदेखि इन्फर्मल सेक्टर, जुन अवैध ठुलो इन्फर्मल सेक्टर छ त्यसलाई फर्मल सेक्टरमा ल्याउनु पर्यो, जुन वैध इन्फर्मल सेक्टर छ कृषि साना ती चाहिँ नि बिस्तारै आउँदै गर्छन्, यो पनि बस्या छ भने यी सबै कुरा चाहिँ नि ओलीका अहम समर्थकहरूलाई नेगेटिभ भयो अरे, त्यो नेगेटिभिटी चाहिँ म राखिरहन चाहन्छु, यो मैले भन्न जरुरी छ।
डाक्टर विजय,
हजुर
उत्तरार्धतिर छौँ हामी, म तिनैजनासँग आउँछु डाक्टर विजयबाट।
हजुर, यस।
यो अहिले भनिएको बजेट एक वर्षलाई हो, एक वर्ष पछाडि हामी यसरी नै कुरा गर्दाखेरि हामीले 100मा कति दिन सक्छौँ होला भनेको कति कार्यान्वयन हुन्छ?
नै यस्तो छ, यसमा के छ भने एउटा कुरा म सबै आदरणीय दर्शकहरू र विद्वान साथीहरूसित सेयर गर्न चाहन्छु। हाम्रो यो लामो समयको अभिकाशले अर्थशास्त्रले के बताउँछ भने जस्तो तपाईँ स्रोत भनेको कस्तो हुन्छ भने कति एक्सप्लोइट गरेको, कति निचरिएको छ। जस्तो निचरेको कागती छ भने कम रस आउँछ, ननिचरेको कागती छ भने धेरै रस आउँछ। त्यसो भएर यो एक्सप्लोइट नभएको अवस्थामा छ। त्यसो भएर थोरै हजुर हजुर त्यही त स्रोत प्रयोग नगरिएको अवस्था छ।
भर्जिन छ नि अहिलेसम्म त, भर्जिन नै छ नि अहिलेसम्म त।
त्यसले गर्दाखेरि अलिकति इफोर्ट गर्ने बित्तिकै यसले तपाईँको एकदमै बढी रिजल्ट चाहिँ ल्याउँछ। किनभने जस्तो हामीले अब व्यापार घाटा घटाउनु त सिधै अहिले अब चाइनातिर निर्यात गर्ने हाम्रो बाटो भनेकै छैन, भारतसितै गर्नुपर्दछ र उसित र के सामान्य हामीले जति जे छ जस्तो त्यो अदुवै पनि रोकिदिन्छ।
के निर्यात गर्ने भन्ने चाहिँ
त्यसो भएर पहिलो हाम्रो समस्या त के छ भने जति उत्पादन हुन्छ त्यो जान दिँदैन। यो एउटा एउटा हडल लगाएर जस्तो चाहिँ हाम्रो चाहिँ क्वारेन्टाइन बोर्डरमै छ, ती चेक गरेर भारतीय सामान पठाइदिइहाल्छ। उहाँहरूको क्वारेन्टाइन चाहिँ दिल्ली जानुपर्छ, त्यसपछि कहाँ जानुपर्छ त्यो हाम्रो किसानले बेच्नै पाउँदैन। त्यो गोबी, त्यो चाहिँ अदुवा, त्यो चाहिँ मरिच बेच्न पाउँदैन। त्यसो भएर सबभन्दा पहिले हाम्रो जो जति छ त्यो एकदम इग्नाइट हुन्छ सुरु भयो भने। त्यसो भएर नेपाली एउटा यस्तो ज्याद्रो जात हो, त्यसले गर्न थालेपछि विचित्रसित गर्छ। त्यसो भएर पहिला चाहिँ हाम्रो जुन यो उहाँले भनेको डाटासित म सहमत छु, जुन भयङ्कर डरलाग्दो एकदमै चाहिँ नि विघटनको स्थितिमा पुगेको जुन निर्यात घाटा छ, के अरे आयात घाटा छ, त्यसलाई व्यापार घाटा छ, त्यसलाई चाहिँ सन्तुलनमा ल्याउनका लागि सबभन्दा पहिला किसानहरूको उचित मूल्य पाउने, सरकारले त्यसको बिक्रीको ग्यारेन्टी गरिदिने र अनि विदेश निकासीका लागि चाहिँ नि आउने हर्डलहरू मेटाउन पहिलो कुटनीतिक आर्थिक क्षमता लगाउने हो भने अरू त भर्खरै त ठुलो इन्डस्ट्री कहाँ बन्छ र भएको कृषि उत्पादनै बेच्ने हो। त्यो गऱ्यो भनेदेखि चाहिँ नि यो मिटअप हुन्छ।
सान्दर्भिक, शालीन र उपयुक्त मैले केही टिप्पणी लिइरहेको छु, त्योमध्ये माधव खनालजीको टिप्पणी हृदयजीलाई छ।
म आजसम्म त्रिपाठीजीलाई नचिनेको जस्तो लाग्थ्यो, राम्रो बहस गर्नुहुँदो रहेछ, सायद छुपा रुस्तम भनिन्छ नि नेपाली राजनीतिको छुपा रुस्तम हुनुहुँदो रहेछ भन्नुभयो। एक वर्ष पछाडि हेर्दाखेरि तपाईँले के भन्नुहुन्छ यो बजेटलाई?
होइन, यसमा उहाँले दुईवटा कुरा, दुईवटा ए ल ल ठिक छ, ठिक,
होइन, हृदयजीमा आउँछ नि, तपाईँबाट टुङ्ग्याउँछु।
यस्तो छ, मैले एउटा कुरा म के भन्छु भने बडा इमान्दारीपूर्वक जुन चुनौतीमा अहिले जुन जो पनि सरकारमा रहेको भए चुनौती फेस गर्नु पर्थ्यो पहिलोचोटि के भने प्रदेश र संरचना सङ्घीयताको विषयमा कुन मेथडले वित्त आयोग बनाउनु पर्थ्यो, बनेन, त्यो त्रुटिहरू छन् त्यहाँ। तर जाने करिब करिब मोटामोटी बाटो यही नै थियो। यो जो सरकारमा रहे पनि एउटा कुरा मैले त्यो देखाएको छु। अर्को मैले के देखेँ भने यसले बिगार चाहिँ गर्दैन, यो बजेटले नयाँ विकृति ल्याउनेवाला छैन। बरु केही विकृति म पहिले पनि भनिसकेँ, भ्याट रिफन्ड लगायतका कुराहरू आदि इत्यादि रोकिएको छ, नयाँ विकृतिले थप्नेवाला छैन, एक धेरै चमत्कार गर्नेवाला छैन। जुन चमत्कारिक कुराहरूको चाहिँ हामी एकदमै एडिक्ट भइसकेका छौँ सबैजना। र यो फेरि आजको एडिक्सन होइन, यो धेरै पुरानो एडिक्सन हो। चमत्कारै गरिहाल्ने
अस्ति सरकार हुने अनि चुनावको लागि भटाभट भनिदिने,
भडा त्यो भइसकेका छन्, त्यसमा त्यो चमत्कार हुनेवाला पनि छैन।
हुँदा हुँदा यस्तो दिन आयो कि नेपाली कङ्ग्रेसको सरकारले शुद्ध सामाजिक सुरक्षा भत्ता बढाउने, म्याद घटाउने, भूकम्पलाई गर्ने त्यस्तो दिन पनि आयो।
अनि कुन बेला सुन्नुहोस् न, कुन बेला चुनाव भइसकेका थियो, चुनावको रिजल्ट आइसकेका थियो, नेपाली कङ्ग्रेस पराजित भइसकेका थियो, अर्को गठबन्धन जितिरहेको छ, उसलाई थाहा छ कि अब अर्को सरकार बन्नेवाला छ, त्यही बेलामा उसले एउटा निबन्ध लेख्यो, प्रबन्धै नगरिकन निबन्ध के लेख्यो भने अब यो सामाजिक भत्ता भूकम्प पीडितको, मैले भूकम्प पीडितको विषयमा मैले एउटा मात्रै छोटकरीमा के भन्न चाहन्छु भने मैले धेरै लम्बा चौडा म धेरै ठाउँमा गएँ, भूकम्प हुँदा नै गएँ, म सहयोग लिएँ, म टुङ्ग्याउने चाहिँ गरिरहेको छु।
मैले एकदमै टुङ्ग्याउनेतिर
हामीले धेरै लम्बा चौडा गर्नु पर्दैन थियो। हेर्नुहोस्, धेरै नयाँ नयाँ चाहिँ हामीले झमेलाहरू थप्यौँ भूकम्प पीडितहरूको लागि। बरु लमसम यति पैसा पीडितहरूलाई घर बनाउनलाई हामी दिन्छौँ भनेको भए त्यो सबभन्दा शुद्ध, सबभन्दा राम्रो र घर पनि एक ढङ्गले बन्थ्यो। यो इन्जिनियर पठाइदियो, ऊ इन्जिनियर पठाइदियो, एउटा जुन एक्स्ट्रा जुन खर्चहरू त्यो नाममा खेतीपाती गर्न थाले नि, खेतीपाती गर्न थाले, त्यसले झन् जटिल बनायो यसलाई चाहिँ।
नाप्न पठायो, के गर्यो?
एनजिओकरण भयो त्यो सबै।
यो भूकम्प पीडितको पनि चाहिँ समस्यालाई हजुर
अब मैले टुङ्ग्याउँदै गर्दाखेरि अच्युतजी क्लोजिङ रिमार्क्स।
पास मार्क दिन मिल्छ यो
होइन,
ठिक छ,
बजेटलाई।
तिनवटा कुरा भने मैले। एउटा एग्रिकल्चरल एक्सपोर्टको कुरा गऱ्यौँ। मैले अघिदेखि दोहोऱ्याइराखेको कुरा के हो भने एग्रिकल्चरमा काम गर्ने युवा हामीसँग छन्, अहिले छन्। जमिन कति बाँझो छ, त्यसको उत्पादकत्वलाई हामीले के गर्नुपर्छ, जमिन र जमिन दिएपछि त्यो मनोविज्ञान त्यहाँ खेतमा काम गर्ने सके छैन, त्यहाँनिरबाट अर्थतन्त्रले सम्बोधन गर्न सुरु गर्नुपर्छ। यो धेरै पर पुगिसकेका छौँ भनेर मैले अघि नै भनिसकेँ, त्यता नजाउँ। अर्को उहाँले एउटा वर्ड युज गर्नुभयो कुटनीति भन्ने। मैले अस्ति पनि एक ठाउँमा भने यो चाहिँ नि इकोनोमिक डिप्लोमेसीको बारेमा एकदमै उल्लेख केही गरेका छैन यो सरकारले, बजेटमा मेन्सन भएको मैले देखिनँ। त्यो चाहिँ बडो भयावह स्थिति के छ भने यो सरकारले वास्तवमै काम गरेर विश्वसनीयता आर्जन गरेन भने स्रोत त हामीसँग छैन। र अहिलेको तपाईँले सेयर बजार हेर्नुहोस्, एफडिआईको प्रवृत्ति हेर्नुहोस्, त्यसपछि चाहिँ नि अब औपचारिक सहायता त आइ नै राखेको छैन। यी कुरालाई विश्वसनीय ढङ्गले अगाडि बढाएर लिएर जानुपर्छ। स्रोतको कन्स्ट्रेन्ट नहोस्, स्रोतको कन्स्ट्रेन्ट हुने देखिया छ। र अझ पनि म के भन्छु भने सरकारले लाज नमानिकन यी जहाँ जहाँ विश्वसनीयता खण्डित भएको छ त्यो आर्जन गरेर जुन पोलिटिकल क्यापिटल यसले गेन गरेको छ, अब अहिले त सबै अब आजदेखि त तपाईँ 2/3 भन्दा बढीको 70% सङ्घीय संसदमै नम्बर भएको सरकार भएको छ। म यति बलियो छु र म एकदम कसैलाई चाहिँ नि ओठे जवाफ दिन भन्दा वास्तविक यसलाई परिणाम दिनेतर्फ असल कुराहरूलाई लिएर सोचेर कार्यान्वयन गरेर लिएर जान्छु भनेर वास्तवमै सकारात्मक सोचका साथ लिएर जानुपर्छ।
मैले अब टुङ्ग्याइने, अब टुङ्ग्या हृदयजीले पासमार्क भने जस्तो तपाईँले चाहिँ गणितीय रूपमा
यो केही केही कुराहरूमा यसले अनुशासित गर्छ र वृद्धिमा चाहिँ पास मार्क पाउँदैन यसले।
तपाईँले पास दिनुहुन्छ कि?
होइन, पास मार्क त यस्तो हो, यो लागू भएपछि दिने हो, जाँचै नदिकन त के, अहिले त जस्ट चाहिँ नि पढाइ नै सुरु भयो। र यो जुन पुँजीगत खर्च छुट्याएको छ, साँच्चै सबै खर्च भयो भने त अहिले 90% नै पाउँछ।
हस्, मेरो संवादका लागि यहाँहरू तिनजनालाई धन्यवाद। जाँदा जाँदै एउटा बडा उपयुक्त सान्दर्भिक पेचिलो टिप्पणीबाट मैले टुङ्ग्याएँ।
धन्यवाद, धन्यवाद।
ईश्वरी पोखरेल खरेल भन्नुहुन्छ, यो डाक्टर भनेर विजय पौडेललाई भने होइन, डाक्टर युवराज खतिवडालाई भने होला। डाक्टर साहब धेरै जान्ने भए पनि डाक्टर नै नभएका भरपूर अधिकारी सुरेन्द्र पाण्डे र विष्णु पौडेलले ल्याए सरको बजेट पनि ल्याउन सकेनन्, यो अलि रोचक हुन्छ भनेर मैले राखेँ। यस्ता कैयौँ टिप्पणीहरू छन्, हेरेर हामीलाई प्रश्न गर्ने र ती प्रश्नका केही प्रतिनिधि प्रश्न हामीले समेट्यौँ पनि। कार्यक्रममा सहभागिताका लागि राजनीतिज्ञ सांसद पूर्व मन्त्री हृदयेश त्रिपाठी, त्यसै गरी नेकपाका नेता डाक्टर विजय पौडेल र अर्थ राजनीतिक विश्लेषक अच्युत वाग्लेप्रति आभार व्यक्त गर्दै आजलाई यो एपी सेन्टरको यो विशेष श्रृङ्खला यहीँ टुङ्ग्याउँछौँ। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।